नदेख्ने आँखा झिकिदिन हुन्थ्यो हुन त जीवनमा सोचे जस्तो पनि किन हुन्थ्यो। हामी हाम्रो मायाको मलामी हौँ, सँगै फर्किनुपर्छ। हामी हाम्रो मायाको मलामी हौँ, सँगै फर्किनुपर्छ। बरु मुर्दा भएको भए सजिलै छुट्टिन हुन्थ्यो।
तपाईँ जहाँ काम गरिरहनु भएको थियो त्यो मान्छेले हेऱ्यो भने के भन्छन् तपाईँलाई?
होइन, हेर्नुभयो भने ठिक छ, त्यस्तो अब म नगरेको कुरा भने होइन होइन अब होइन, हामीले जहाँ म काम गर्थेँ उहाँले नगरेको भए पनि कसैले त गर्थ्यो नि त।
भएको कुरा देखेको। त्यसैले त त्यो भन्नु
अनि त्यो मानौँ सरकारी कार्यालयमा त्यस्तो नगरेपछि त अनि व्यापारीले गर्ने कसरी गर्दै गर्दैन नि त।
सुरु भयो।
सुरु भइसक्यो।
काठमाडौँ कहिले आउनुभयो?
म 2018तिर 2018मा आएको पढ्नलाई।
2018 पढ्नलाई?
म चाहिँ कोरियन भाषा पढ्न आएको म चाहिँ सुरुमा
ए हो र? प्लस टू कहाँ उतै गर्नुभयो?
+2 उतै गाउँमा गएर अब कोरियन भाषा पढ्नुपर्छ भनेर म चाहिँ आएको।
ए पढ्नुभयो।
त्यति बेला त पढ्न आइयो, पढिएन नि। कोरियन भाषा पढेको भए त आजसम्म यहाँ फर्किने बेला हुन्थ्यो नि त, जाने बेला हुन्थेन नि त।
के गर्नुभयो त पढ्ने भनेर? अनि
यत्तिकै अब काठमाडौँको रङ्गमञ्चमा होइन, काठमाडौँको हावा लाग्यो, यतै भौतारियो भनौँ न।
हावा लाग्यो। त्यो बिचमा के गर्नुभयो त?
त्यस्तो त केही अब गरिएन। मैले चाहिँ चिप लेभल ल्यापटप मोबाइल यिनीहरू चिप लेभल रिपेयर सिकेँ 2 वर्ष जस्तो। अनि त्यो पनि पुरा सिक्न पाइएन क्या, फेरि कोरोना के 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 आएर।
हो ठ्याक्कै कोरोना आयो नि त।
अनि कोरोना सकिएपछि चाहिँ यसो जब गरेँ त्यो रिपेयरको। त्यस्तो गर्दा गर्दै अझ अहिले फेरि त्यही
कोभिडको बिचमा घरमा हुनुहुन्थ्यो?
घरमा। म चाहिँ पहिलो लकडाउनमा पनि घरमै थिएँ, पछिल्लोमा पनि घरमै। पछिल्लोमा चाहिँ बिचमा गएको म।
ए कोरियन क्लासै जानु भएन?
गइयो गइयो तर मन लाएर पढिएन भनौँ न।
ए लेख्न कहिलेदेखि सुरु गर्नुभयो सर?
लेख्न त म गाउँमै हुँदाखेरि नै लेख्थेँ उतै, तर सुनाउँथेन म चाहिँ, यसो लाज लाग्थ्यो, अरू केटाहरूलाई दिन्थेँ यसो कतै।
ए
त्यो गाउँमा त सुनाउने ठाउँ नै कहाँ हुन्छ र, कहिलेकाहीँ यसो स्कुलहरूमा केही भयो भने ल तिमीहरू सुनाऊ भनेर दिने हो नि त।
डायरीमा? ए सुनाउँथे?
सुनाउँथे अरूले, म चाहिँ सुनाउँथेन, लाज लाग्थ्यो मलाई चाहिँ।
अनि प्रपर म अब सुनाउन योग्य भएँ, सुनाउँछु अब चाहिँ सुनाउँछु भन्ने लागेको?
सुनाउन योग्य भए त आजभोलि नै लाग्दैन मलाई त होइन। यत्तिकै अब यहाँ काठमाडौँ आइसकेपछि हाम्रो अच्युत घिमिरे दाईसँग यसो ऊ भइसक्यो, त्यो बुलुङमा गएर यसो राम्रो रिस्पोन्स आयो भनौँ न, अब सुनाए पनि हुने रहेछ भन्ने हो।
हो।
त्यहाँभन्दा पछि चाहिँ यसो सुनाउन थालियो भनौँ न।
तपाईँ इन्ट्रोभर्ट हो मान्छे कि के हो?
कस्तो
इन्ट्रोभर्ट एक्स्ट्रोभर्ट हुन्छ नि मान्छे, खुल्ने अरूसँग सुनाउनु पर्छ भन्ने, ग्यादरिङ गर्ने खाले टाइप हो कि तपाईँ अलिकति गुपचुप भित्रै बस्ने?
त्यस्तो फेरि त्यस्तै पनि भन्न चाहिँ सकिन्छ होइन। फेरि मेरो अर्कै म आफैले आफैलाई थाहा छैन है म चाहिँ कस्तो मान्छे हो भनेर। कहिलेकाहीँ कोही केही नबोलेको मान्छे भने पनि केही मलाई केही गरिरहेको छैन भने पनि देखेपछि देख्ने बित्तिकै सन्किन्छ क्या। नभए कहिलेकाहीँ चाहिँ अब नि यसो त्यस्तो चाहिँ थोरै मान्छेहरू हुन्छन् होइन, अनि धेरै मान्छेहरूसँग चाहिँ बोल्न पाए भए होइन, यसो घुलमिल हुन पाए भए भन्ने चाहिँ हुन्छ। त्यो भएर
अनि त्यो कार्यक्रमहरूमा बोलिरहनु भएको छ साथीहरूसँग,
साथीहरूसँग बोलिराखियो, त्यस्तै चिलचाल हुन्छ।
परिचयात्मक हुन्छ नि एउटा होइन? अनि काम के के गर्नुभयो सर?
काम त सुरुमा मैले जब भन्ने चाहिँ त्यही ल्यापटप चिप्रे गरेँ होइन 2-3 वर्ष। त्यहाँभन्दा पछि फेरि त्यो छोडेँ। अनि अहिले चाहिँ लास्ट यो टेलिभिजनमा क्यामेरा पर्सन भएर।
टेलिभिजनमा भनेपछि धेरैवटा काम गर्नुभएको रहेछ।
छैन छैन त्यसरी जब जागिरै भनेर धेरैवटा काम गरिएन।
छैन?
आफ्नो पर्सनली काम त कति यस्तो नभए त 7-8 वर्ष काठमाडौँ टिक्नै गाह्रो हुन्छ।
ए के पर्छ खास त्यो चिप लेभल टेक्निसियनमा?
जिप लेभलमा पनि त्यही अब बोर्डहरू यसो बनाउने हो, रिपेयर गर्ने हो, हेर्ने हो के छ प्रब्लम होइन, त्यही सामान्य। प्रायः जसो हामी त त्यही चिप लेभलै पनि गर्नु परेन क्या। त्यहाँ चाहिँ यसो ल्यापटपहरू आयो भने चाहिँ खोल्ने हो, पेट्रोल लाउने हो, पुछ्ने हो होइन, बन्यो बन्यो, बन्यो नभनेपछि अर्को ठाउँ पठाइदिने हो होइन।
पठाइदिने, अर्को ठाउँ पठाइदिने।
अनि हामी चाहिँ सरकारी त्यहाँ सरकारी अफिसहरूमा चाहिँ सर्भिसिङ गर्नुहुन्थ्यो उहाँहरूले, स्वास्थ्य मन्त्रालय मार्फतका स्वास्थ्य सेवा विभाग, अनि यो स्वास्थ्य सेवा विभाग छ सिंहदरबारभित्रको त्यहाँ पनि, अनि यो एयरपोर्टको स्वास्थ्य सेवा विभाग, सबैतिर हामी चाहिँ त्यहाँ प्रिन्टरहरू, डेस्कटपहरू, ल्यापटपहरू चाहिँ सर्भिसिङ गर्ने काम, बिग्रेकाहरू ल्याएर अहिले बन्ने छ भने बनाउने, नभए चाहिँ बन्दैन भनेर पठाउने काम गर्नु पर्थ्यो सामान्य
ए ए त्यसको लागि तपाईँहरूलाई पठाउने।
हो।
प्रायः त सरकारी त एकदम त्यो बिग्रेका पनि हुन्छन् नि, ध्वस्तै हुन्छ नि।
त्यस्तो त सरकारी बिग्रिएकै हुँदैनन्। त्यहाँ के हुन्छ भनेपछि राम्रो चल्ने ल्यापटप छ भनेपछि ल्यापटप या कम्प्युटर प्रिन्टर केही छ भनेपछि कतिपय अब त्यसरी नखुलाउँ होइन, कतिपय सरकारी अफिसमा चाहिँ बरु यस्तै यसो बिग्रेको ल्याएर ल्याइदिनु होइन, अनि यो चाहिँ लैजानु, मतलब पैसा दिनु, यो चाहिँ लैजानु होइन।
अँ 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 अँ
अनि के हुने रहेछ, बिग्रेको लगेर त्यहाँ छोडिदिएपछि चाहिँ फेरि ल यो बिग्रियो भनेर अनि उनीहरूले माग फारम भर्ने रहेछन्।
अँ अँ
अनि त्यो किन्दाखेरि जहाँबाट किन्ने हुन्, जहाँबाट किनियो त्यो होइन, जुन पसलले जुन कम्पनीले त्यो दियो सप्लाई गर्यो त्योबाट कमिसन आउनु रहेछ।
अँ
अझ फेरि अनि त्यस्तो प्रक्रिया भइराख्ने रहेछ क्या, नबिग्रिए पनि बिगार्ने रहेछन् क्या। कति अब सबै चाहिँ फेरि अब सबै त्यो त आरोप नै हुन्छ होइन। कतिपय चाहिँ एउटा ललितपुरमा एउटा अफिसमा त्यस्तै भयो भएको थियो मलाई चाहिँ
के भएको थियो?
होइन, बिग्रिएको केही पनि छैन होइन, यसलाई बिग्रियो भनेर लैजानुहोस् भनेर राख्नुभएको थियो, हामीले ल्याएन।
अँ के कम्प्युटर थियो कि के थियो?
कम्प्युटर थियो त्यहाँ चाहिँ, कति 6वटा कम्प्युटर थिए त्यस्तै लेटेस्ट कम्प्युटर, त्यति बेला i5 10 generation भर्खर आएको थियो, तिनीहरू 6वटा ल्याएर यस्तै बाहिर भित्र केही पनि नहोस्, यस्तै बाहिरको कभर ल्याएर राख्थ्यो, भित्र चाहिँ लैजाऊ भनेर उयो गरेर आएको थियो।
अँ छवटै लैजाऊ भनेको? अँ कति कमिसन दिन्छु भनेको थियो?
कमिसन त त्यस्तो भएन, पैसा अब कति हुन्छ रेट हामीलाई दियौँ, अब त्यो हामीले अब त्यहाँ लगेर दिनु परेको भएपछि चाहिँ यति हुन्थ्यो यस्तो हुन्थ्यो होला, अब त्यस्तो चाहिँ गरिएन।
कुरै भएन नि। अँ अँ अँ
त्यस्तो चाहिँ थुप्रो भन्थ्यो क्या त्यहाँ चाहिँ। अन्त केही बिग्रेकै हुँदैन, सामान्य यता ल्याएर ब्लोर सोलर हान्ने हुन् होइन, जति सर्भिसिङको काम गर्छन् नि त्यहाँ चाहिँ यसो त्यो हावा लाउने हो, उडाउने हो, अनि फेरि ल भयो भनेर 1500 2000को बिल हालेर पठाउने हो क्या।
अँ
देश यत्तिकै त कहाँ बिग्रिन्छ त।
त्यसको लागि के हुँदो रहेछ? टेन्डर पर्दो रहेछ क्या त्यसको लागि होइन?
टेन्डर भनेको त्यो स्टोर हाकिम हुन्छन् जो, तिनीहरूसँग उ गरे हुन्छ, सेटल गरे हुन्छ उनीहरूलाई।
अँ त्यहाँ तिनीहरूसँग सेटल गरे हुन्छ होला होइन?
अब उनीहरूलाई पनि कमिसन
तपाईँ जहाँ काम गरिरहनु भएको थियो त्यो मान्छेले हेऱ्यो भने के भन्छन् तपाईँलाई?
होइन। हेर्नुभयो भने पनि ठिक छ, त्यस्तो अब म नगरेको कुरा भने होइन होइन, अब होइन हामीले जहाँ म काम गर्थेँ उहाँले नगरेको भए पनि कसैले त गर्थ्यो नि त।
अँ भएको कुरा देखेको। अँ त्यसैले त त्यो भन्यो
अनि त्यो मानौँ सरकारी कार्यालयमा त्यस्तो नगरेपछि त अनि व्यापारीले गर्ने कसरी गर्दै गर्दैन नि त।
हो, थाहा भएर त उनीहरूले अफर गरे नि होइन?
हामीले नगरे पनि अरूले गर्थ्यो नि त कसैले।
नगर्ने भए त भन्दै भन्थेन नि उनीहरूले।
त्यो हो, त्यो हो,
त्यस्तो हुन्छ, हुँदो रहेछ। त्यो किन्ने कुरामा पनि हुँदो रहेछ क्या त्यस्तो।
त्यस्तो हुन्छ। अब त्यो सामान्य कुराहरू अब त्यो 200-400को सामान किन्ने कुरा भएन, त्यहाँ चाहिँ 20 लाख 25 लाख 30 लाख 45 लाखको सामान किन्ने हो।
अँ
अनि मानव 50 लाख बिल पास भयो भने चाहिँ त्यो 2-2.5 लाख चाहिँ त्यो स्टोरको हाकिम हुन्छ, तिनीहरूलाई यसो पुरै खाममा हालेर बुझाउँछन् क्या।
रातो खाममा हो पुरै, रातो पर्दाले ढाक्यो,
खाम जस्तो भए पनि खाममा चाहिँ हालेर यसो बुझाउँछन् होइन।
रातो पर्दाले ढाकेर पुरै।
अनि फेरि अब त्यही कसलाई बुझायो के भनेर अब कसैले सोध्यो भने पनि भन्नेवाला चाहिँ छैन होइन।
तपाईँको गजल पनि होइन राजनीतिक विशेष हुन्छ होइन, राष्ट्रप्रेमी अथवा प्रेम प्रतिका हुन्छन्, त्यस्ता त्यस्ता चिज देखेर आउने हो नि क्या हो लाइनहरू?
अनि राजनीतिक विशेष त खासैमा लेखेको छैन होइन, कहिलेकाहीँ यसो एउटा गजलको कुनै एउटा दुईवटा शेरमा आयो होला होइन, त्यस्तो राजनीति नै त्यही देखेर त लेखेको छैन मैले चाहिँ।
कहिलेकाहीँ त्यस्तो आइरहेको हुन्छ नि तपाईँको।
कहिलेकाहीँ त्यति बेला गजल लेखौँ भन्ने चाहिँ आउँदैन, ल देश चाहिँ होइन यो नेताहरूले मात्रै बिगारेर रहेनछन् होइन, केही गरेर आफूले सक्ने भए चाहिँ यो सबै नेताले कम बिगारेका हुन् होइन।
कसले बिगाडेको रहेछ नि त सर?
हामी भनौँ न, हामी सामान्य मान्छेदेखि लिएर कर्मचारीदेखि लिएर तलबाट बिगार्दै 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 माथि बल्ल नेतासम्म पुग्ने हो क्या। देश चाहिँ नेताहरूले मात्र बिगारेका छैनन्। अब उहाँ एउटा के थियो भन्दा म चाहिँ फेसबुकमा बुस्ट गरेको थिएँ, तपाईँहरू ल्यापटप कम्प्युटरहरू बेच्न चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु भनेर म चाहिँ फेसबुकमा भिडियो बनाएर बुस्ट गरेको थिएँ।
अँ
त्यहाँ चाहिँ मलाई कालीकोटको सान्नी त्रिमणी गाउँपालिकाको कुनै एउटा सरकारी स्कुलमा कुनै सङ्घ संस्थाले हो या कसैले चाहिँ भर्खर 8-10वटा कम्प्युटर त्यहाँ दिएको रहेछ क्या। अनि त्यहाँबाट चाहिँ मलाई फोन गरेर सर हाम्रोमा यस्तो यस्तो आएछ अनि लग्नुहुन्छ भन्छ होइन। अनि त मलाई त पार्सन के है, मैले अनि उता यहाँ हाम्रो AP1को दाइ एकजना हुनुहुन्थ्यो, विष्णु पन्त भन्ने दाइ हुनुहुन्थ्यो, उहाँलाई भने होइन यस्तो यस्तो कुरा आएछ दाइ, बोलाएर यहाँ हान्ने हो त, एउटा रिपोर्ट बनाउने हो त भनेर उ गरेको, ल हुन्छ भनेर उ गरिसकेपछि काली ऊ मान्छे चाहिँ उहाँबाट सामान पठाइदिन रेडी भयो होइन, तर आउन रेडी भएन क्या।
अँ अँ ए तपाईँले चाहिँ त्यो गुपचुपमै ल बोलाउनु त भन्नुभयो?
अनि म गुपचुपमै त्यो उसलाई ल हुन्छ भनेर बोलाउने, यहाँ चाहिँ क्यामेरादेखि लिएर सबै रेडी गरेर बस्ने भनेर हाम्रो AP1को दाइ त्यति बेला AP1मा काम गर्नुहुन्थ्यो होइन, उहाँलाई भनेको थिएँ।
अँ अँ समात्ने। अँ अँ अँ
पछि चाहिँ त्यो मान्छेले अब चाल पायो, खै आएन क्या त्यो मान्छे चाहिँ।
त्यस्तो अब सामान्य कुनै स्कुलमा बच्चाहरू सिक्लान् होइन, कम्प्युटरै नदेखेका, त्यहाँ त्यो ठाउँमा त कम्प्युटर कस्तो हुन्छ भनेर पनि देखाइ हुँदैनन् नि त। त्यो ठाउँमा कुनै संस्थाले होस् या कतैबाट गएको थियो होला, त्यो पनि बेच्न खोजिरहेको क्या मान्छे
हो नि। अँ, त्यो खासमा प्रपर रूपमा युजै भएको छैन क्या कम्प्युटरहरू पनि।
छैन। त्यहाँ थन्किएका हुन्छन्, चलाएकै हुँदैनन्।
खास थन्केका हुन्छन्, चलाएकै हुँदैन, पढाइ नै हुँदैन, कम्प्युटर टिचरै हुँदैन कतिपय ठाउँमा।
अनि त्यो त्यस्तै भएर देश अनि नेताहरूले मात्र बिगारेका छैनन्, हामीले पनि बिगारेका छौँ भन्ने हो कि सबै।
अस्ति एकजना रोटरीको क्लबको म्याम आउनुभएको थियो कि पोडकास्टमै, अनि उहाँहरूले चाहिँ तर उहाँहरूले बाँड्दाखेरि चाहिँ पहिला रिसर्च गर्नुहुँदो रहेछ क्या, कुन स्कुल कस्तो छ, त्यहाँ पढाइ हुँदैछ कि छैन होइन, त्यहाँ टिचर छ कि छैन भनेर खोजी नीति गरेर बुझेर मात्रै कम्प्युटर बाँड्दो रहेछ क्या। त्यस्तो रिसर्च गर्दाखेरि धेरै स्कुलमा चाहिँ टिचरै नहुने, पढाइ नै नहुने हुँदो रहेछ क्या।
अब मेरै गाउँको एउटा स्कुलमा त्यहाँ कम्प्युटरहरू छन् होइन, त्यहाँ कम्प्युटर कसै अन गर्छन् गर्दैनन् थाहै छैन, त्यहाँ कुनै स्टुडेन्टहरूले देखेकै छैनन्। त्यो भनेको अफिस रुम जो हेड सरको रुम हो त्यहाँ मात्र सजाएर राखेका हुन्छन् क्या।
अँ अँ, त्यहाँभित्र राखेका छन्।
अनि फेरि अनि के छ भन्दाखेरि होइन, अझै बजारमा हाम्रो कर्णाली या गाउँमा चाहिँ कम्प्युटर भनेको चाहिँ लाख पर्छ क्या। त्यो चाहिँ हामीले जो पायो त्यसले किन्न सकिँदैन, त्यो चाहिँ लाख एक डेढ लाखभन्दा कममा त आउँदैन, 10-15 लाख पर्छ सोच्ने रहेछन् क्या।
सोच्नु।
सामान्य कम्प्युटरमा बच्चाहरूलाई सिक्नलाई होइन या राम्रै काम गर्नलाई पनि 10-15 हजार खर्च गऱ्यो भने सबै एसेम्बल गर्न सकिन्छ क्या, 10-15 हजारमा आउँछ।
सकिन्छ हो,
अनि त्यहाँ स्कुलहरूमा लगेको पनि त्यही कोट्रियो प्रोसेसर राखेका हुन्छन्, त्यस्तै सामान्य कम्प्युटर लगेका हुन्छन् होइन।
लगाए हुन्छन् भन्न चाहिँ
अब त्यो टिचरहरूलाई पनि थाहा हुँदैन क्या यो यति सस्तो आउँछ भनेर। अब त्यहाँ कसले किनेको हुन्छ कसले पठाएको हुन्छ कि थाहै हुँदैन।
थाहै हुँदैन हो,
यो बिग्रियो भनेपछि चाहिँ यत्रो बढेर जान्छ, यति महँगो कुरा हो भनेर पनि युज भइरहेन क्या
युज भइरहेको छैन त्यही।
त्यस्तो होला कि
त्यो।
अँ
पठाउनेले पनि त संस्थाबाट पैसा खाएर बिल बढाएर पठाएको हुन्छ होला।
अँ,
होइन, अब सरकारी कार्यालयमा त्यो जहाँ चाहिँ यो कोटेसन मार्फत पठाउँछन् त्यहाँ चाहिँ लगभग डेढ भनौँ न, अब यो 1 लाख पर्ने सामान छ भने 1.5 लाखको बिल गएको हुन्छ क्या।
होइन, त्यो पनि हुनसक्छ। अँ
अब त्यो टेन्डरमा चाहिँ अब कम्पिटिसन हुन्छ होइन।
ए
कोटेसन सिस्टममा चाहिँ के हुन्छ, जस्तै मेरो फर्म छ, मेरो प्राइभेट फर्म छ, अनि तपाईँको पनि छ उहाँको पनि छ होइन।
अँ
अनि तिनटै 4-5वटाको माग्ने हो, 4-5वटाकै सबै डकुमेन्ट मसँग हुन्छ क्या, मेरो कन्ट्याक्टमा आएको उसको चाहिँ।
तिनटै भेटाउने भयो। ए अँ, कोटेसन त मैले जसरी पठाएँ नि भयो।
अनि मैले चाहिँ अनि आफूले जसरी मन लाग्यो होइन त्यसरी पठाउने हो।
अँ अँ
त्यहाँ चाहिँ 4-5वटा कम्पनीको कोटेसन देखाउनु पर्ने रहेछ, कति कति लाखभन्दा कमको काम सामान किन्दाखेरि चाहिँ खरिद प्रक्रियामा चाहिँ। अनि त्यति बेला जति बढाए पनि भयो मैले आफ्नो मर्जीले। अनि अब तपाईँले कन्ट्याक्टमा कुनै सरकारी उसँग स्टोर हाकिमसँग मिल्नु भएको छ, तपाईँले काम ल्याउनु भएको छ भने मेरो कम्पनीको डकुमेन्ट पनि तपाईँसँग हुन्छ क्या। अनि अब तपाईँले पनि मन लाग्दै जति हो हाल्नुभयो, अरूकोबाट बढी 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 हाल्नुभयो, आफ्नोबाट यसो 200-400 कम हाल्नुभयो क्या, आफ्नोमा पऱ्यो।
आफ्नोमा पऱ्यो त्यो पनि।
अनि त्यो बापत चाहिँ कसले बिल पास गर्नेहरूलाई चाहिँ अनि यति पर्सेन्ट भनेर अनि फेरि खाममा लगेर दिने हो क्या।
अँ। ए
त्यो यस्तै हो, त्यो त नहुने त हुनै हुँदैन। जहाँ चाहिँ कोटेसनमा सामान किन्छन्।
आजभोलि हेड सरको उसमा, हेड सरको चेयरमा चाहिँ कम्प्युटर हुन्छ क्या, चलाउँछन् कि चलाउँदैनन् यार?
खै त्यो त म त त्यसरी अब यहाँ काठमाडौँमै बसिएछ होइन, त्यो गाउँ स्कुल चले बेला चाहिँ म त्यहाँ पुगेको छैन।
अँ
त्यो पहिला त्यो कम्प्युटर आउँदाखेरि चाहिँ यसो न अब मैले यही काम गरिरहेको भएर कति बिल कति रहेछ भनेर यसो यताउता हेरेको थिएँ होइन।
अँ अँ, धेरै थियो।
अनि त्यति बेला ल ल हानेछन्
कति 50% एबभ हानेछन्?
होइन, त्यस्तै थियो। यहाँ चाहिँ 45-50 हजार पर्ने ल्यापटपको कति त्यही 70-72 यस्तै थियो क्या।
ए
अनि यति त ल यहाँ दैलेख ल्याउनु छ होइन, अब उ गर्नु छ, यति त भयो होला भनेर भयो
चाचा त एउटामा हान्यो नि त सर, त्यहाँ कतिवटा थिए?
होइन। कति उ भएन, सामान लिँदाखेरि चाहिँ गाउँभरिका मान्छे उ गरेको थियो नि त। अब त्यति नै पर्या हो कि अब बढी पो थियो कि, हामीले चाहिँ त्यही अनुसार भनेको थियो क्या।
आहा।
अनि किन भयो कसरी भयो भन्ने कुरा पनि भएन होइन। एक दिन अब 2-4 दिन गाउँमा गइन्छ,
अरू सामानहरू पनि त्यस्तै त हुन्छ होला नि।
त्यही हुन्छ होला।
त्योमा मात्रै होइन के, अरू प्रोजेक्टहरूमा पनि हुन्छ त्यस्तै।
अब प्रोजेक्टमा त काम गरेको छैन होइन।
अँ
मैले चाहिँ यही प्रिन्टरहरू, डेस्कटप कम्प्युटरहरू होइन, अब त्यो ल्यापटपहरू भयो, अनि यो फोटोकपी मेसिनहरू, अनि यो चाहिँ सप्लाई पुगाउन जाने, बिग्रियो भनेपछि बनाउन जाने होइन, त्यस्तै गर्ने हो। त्यो चाहिँ काम गरेको हो कि मैले चाहिँ। अनि यो स्मार्ट बोर्डहरू भयो होइन, स्मार्ट बोर्डमा चाहिँ बढी त्यस्तो उ हुँदैन, त्यो चाहिँ टेन्डर हुन्छ, त्यो चाहिँ त्यो चाहिँ बिट
टेन्डर हुन्छ। यो जताततै स्मार्ट बोर्ड गाउँपालिकाका बोर्डहरूमा पनि फलानु गाउँपालिका भनेर आइरहन्छ नि,
त्यो एक दुईवटा कसैको किन्न परेको छ भने चाहिँ त्यहाँ पनि माग फारममा के अरे त्यो कोटेसन उसमा किन्छन्। कति कति लाखभन्दा माथिको कारोबारमा चाहिँ टेन्डरमा जानुपर्ने हुने रहेछ होइन। टेन्डरमा गएपछि चाहिँ कम्पिटिसन हुन्छ भनेर आफ्नो उसमा राखेका हुन्छन्। अनि कोटेसनमा किनेको ठाउँमा चाहिँ त्यही हो। अब कोही अपवादमा ठिकै ऊ पनि गर्ने होलान् होइन, सबैले भनिदिनु भएन।
यो स्मार्ट बोर्ड ह्याक भइरहेछ नि अहिले, कसरी हुन्छ त्यो ह्याक?
त्यो स्मार्ट बोर्ड होइन, त्यो चाहिँ त्यो स्मार्ट बोर्ड चाहिँ मैले त्यो भनेको होइन। त्यहाँ चाहिँ स्कुलहरूमा जो पढाउनलाई स्मार्ट बोर्ड हुन्छ नि तिनीहरूको चाहिँ बाहिर त्यो स्मार्ट बोर्डको चाहिँ काम गरेको छैन।
ए ए त्यो स्मार्ट बोर्ड अँ अँ ए त्यो लेख्नेवाला डिजिटल स्मार्ट डिजिटल अँ।
लेख्ने होला डिजिटल स्मार्ट बोर्ड, त्यो एन्ड्रोइड र विन्डोज दुइटैमा आउँछ। अनि त्यही हो,
ए त्यो चाहिँ हाम्रो त्यो व्हाइट बोर्ड जस्तै हुन्छ होइन?
व्हाइट बोर्ड जस्तै ठुलो टेलिभिजन भनौँ न, ठुलो मोनिटर ठुलो ऊ भयो होइन।
अँ अँ ए अँ।
त्यसको चाहिँ त्यही कति
त्यसमा त मैले पढ्नै पाएन।
हामीले पनि पढ्न पाइएन होइन, जोड्न चाहिँ जोडेँ मैले चाहिँ यहाँ।
जोड्न चाहिँ पाइयो, जोड्न चाहिँ पाइयो जे होस्।
मैले चाहिँ यो दरबार हाई स्कुलमा हामीले जोडेको थियौँ। अनि यो नन्दी मावि हो कि यहाँ महानगरको थियो होला
त्यो महानगरको प्रोजेक्ट थियो होइन? अस्ति हालेको थियो नि त बालेनले।
यति बेला होइन, त्यति बेला चाहिँ हाम्रो चाहिँ स्मार्ट बोर्ड जो ल्याउने चाहिँ हाम्रो सब काठमाडौँमा पहिलो हुन् क्या तिनी चाहिँ पहिल्यै लगभग 2-3 वर्ष अगाडिको कुरा हो।
ए
बालेन मेयर भएको थिएन त्यति बेला। त्यति बेला पनि स्मार्ट बोर्डहरू काठमाडौँका स्कुलहरूमा थिए।
ए थिए।
आजभोलि अब यसो जसले अब के भयो अब चर्चामा आयो होइन, तर त्यति बेला पनि काठमाडौँका धेरै स्कुलहरूमा चाहिँ स्मार्ट बोर्डहरू थिए।
अँ
यो चोबारको इन्डियन के भन्ने के के स्कुल छ त्यहाँ पनि हामीले राखेका हौँ होइन।
अँ उम्।
त्यो जे होस् स्मार्ट बोर्डको ऊ चाहिँ आजभोलि ऊ भयो होइन। त्यो 2-4 वर्ष अगाडिदेखि स्कुलहरू धेरै स्कुलहरूमा चलिरहेको थिए।
ए अहिले चाहिँ सबैमा हाल्यो होला क्या बालेनले?
अब अहिले त के छ थाहा भएन सर। अब स्ट्याटस अब बालेन सरको त्यो देखेको हो होइन, अब त्यो अनुसार चाहिँ सबैमा गयो होला जहाँ चाहिँ स्मार्ट बोर्ड चलाउन जान्ने टिचरहरू हुनुहुन्छ होइन, त्यहाँ चाहिँ अब पठाइयो भन्ने थियो, पठाउनु भयो होला।
अँ अँ
त्यो राम्रो हो, त्यो चाहिँ
पठाएछ। अँ, सजिलो हुन्छ होला नि त त्यसमा, बुकै त्यसमा हुन्छ नि त होइन?
सजिलो हुन्छ। अब बुकै त्यसैमा भयो होइन, पिडिएफदेखि लिएर अनि अब आफूले पहिला लेखेको कुरा पनि मेटिएको छ भने नि त्यहाँ स्टोक भएर बसिरहेको हुन्छ क्या।
अँ, स्टोर भएर बस्छ बस।
पहिला कुनै हिसाब छ गरेको छ, ल मेटियो त्यसलाई अर्को गरियो भने अनि माथि अर्को फेरि त्यसलाई
अँ त्यसको के हुन्छ, ऱ्याम हुन्छ त्यो बोर्डमा भित्रै?
ऱ्याम हार्ड डिस्क सबै हुन्छ क्या। त्यो कम्प्युटर हो, त्यो प्रोसेसर पनि हुन्छ।
ए ए कम्प्युटर हो त्यो? ए
त्यति बेला हामीले राख्ने स्मार्ट बोर्डमा i7 5th generation 6 generation processor हुन्थ्यो त्यति बेला।
अँ
एन्ड्रोइडको सिस्टम पनि हुन्छ, विन्डोजको सिस्टम पनि हुने हो त्यसमा।
ए मोबाइलबाट पनि चलाउनु मिल्यो?
मोबाइलबाट मोबाइल जसरी पनि चलाउन मिल्यो, त्यसैमा मोबाइल पनि हुने भयो, त्यसैमा कम्प्युटर पनि हुने भयो क्या।
चलाउनु मिल्यो। अँ अँ कम्प्युटर पनि हुने भयो। अँ
त्यो अनि बोर्डको पनि, त्यो बोर्डको त छुट्टै एउटा एप्लिकेसन हुने हो, बोर्डमा त अरू के नै हुने हो र। त्यो चाहिँ डिजिटल स्मार्ट बोर्ड भयो होइन।
उम्,
एउटा चाहिँ सामान्य त्यो लेख्नलाई मात्र पनि आउँथ्यो, त्यसमा चाहिँ प्रोसेसर यिनीहरू हुन्थेन, त्यो चाहिँ प्रोजेक्टरबाट उ गर्ने हो, देखाउनु पऱ्यो भनेपछि।
अँ ए
त्यो चाहिँ सस्तो हुन्थ्यो, 70-75 हजारमा आउँथ्यो, त्यो चाहिँ महँगो हुन्थ्यो क्या स्मार्ट बोर्ड चाहिँ।
ए गजलमा छिरौँ सर।
हुन्छ।
तपाईँको मनपर्ने गजलकार चाहिँ को हुन्? गजलकार?
मनपर्ने गजलकार चाहिँ अब एक दुईजना मात्रै छैनन्, धेरै छन् होइन। अब ठिक छ, मलाई चाहिँ प्रदीप प्रधान दाईहरू, हुकुम धड्कन दाई होइन, अनि हाम्रो ईश्वर दाई भए, यस्तै लक्ष्मण सङ्गम दाई, कमल दाई होइन, त्यही 6-7 जना मन पर्ने छ।
अँ अँ यसा मिडिया कि क्या मिडिया भन्दा, यसा मिडिया कि क्या मिडिया भन्दा हुने हो कि के निकालिदियो भिडिया भन्दा भन्दै हुनुहुन्थ्यो नि।
क्या मिडिया भन्न होइन, मिडिया भन्न क्या हो
अँ एउटा गजल सुनाउँ न सर तपाईँको
त्यो। हुन्छ, म एउटा गजल छ घरको बारेमा।
घरको बारेमा।
मेरो घर।
अँ,
मलाई लाग्दैन दुश्मनले पनि बिर्सिन्छ घर मेरो, मलाई लाग्दैन दुश्मनले पनि बिर्सिन्छ घर मेरो, नत्र कहाँ यत्तिकै मन्दिर हो भनिन्छ घर मेरो।
उहुँ,
मलाई लाग्दैन दुश्मनले पनि बिर्सिन्छ घर मेरो, नत्र कहाँ यत्तिकै मन्दिर हो भनिन्छ घर मेरो। कुनै दिन मलाई खोज्दै दुनियाँ पुग्यो भने, कुनै दिन मलाई खोज्दै दुनियाँ पुग्यो भने, लाग्छ मेरो बारे सबै बताइदिन्छ घर मेरो।
आहा,
मलाई लाग्दैन दुश्मनले पनि बिर्सिन्छ घर मेरो, कुनै दिन मलाई खोज्दै दुनियाँ पुग्यो भने, लाग्छ मेरो बारे सबै बताइदिन्छ घर मेरो। जब तिम्रा महलका अग्ला भित्तामा पुगेर ठोकिन्छ,
उम्,
जब तिम्रा महलका अग्ला भित्तामा पुगेर ठोकिन्छ, अनि सहर पुगेको हावा पनि सम्झिन्छ घर मेरो।
उम्, उम्,
मलाई लाग्दैन दुश्मनले पनि बिर्सिन्छ घर मेरो, नत्र कहाँ यत्तिकै मन्दिर हो भनिन्छ घर मेरो। मेरो गाउँ कुनै दुःखको बृहत् किताब हो। मेरो गाउँ कुनै दुःखको बृहत् किताब हो र आवरणमा भत्किएला जस्तो देखिन्छ घर मेरो। मलाई लाग्दैन दुश्मनले पनि बिर्सिन्छ घर मेरो, नत्र कहाँ यत्तिकै मन्दिर हो भनिन्छ घर मेरो। धन्यवाद।
आहा, मिठो सर। तपाईँको घर कस्तो छ?
बाबा
यस्तै छ?
मेरो घर चाहिँ यस्तै छ।
मेरो घर पनि ठ्याक्कै यस्तै छ सर। म
ठ्याक्कै घर के होला भन्नु त त्यहाँबाट चाहिँ
अँ
घर भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भनेपछि होइन, घरमा नभए पनि होइन म चाहिँ घरमा भेटिन्छु क्या। संसारभरि दुनियाँभरि कतै पनि मलाई खोजेर होइन कतैले कतै भेटाएन भनेपछि चाहिँ मलाई सबै संसारभरि खोजेर पनि कतै भेटेन भने म चाहिँ घरमा भेटिन सक्छु क्या।
घर भनेको चाहिँ मेरो लागि चाहिँ एउटा त्यो एउटा संरचना त छँदैछ होइन, अनि त्यो भावना हो जस्तो लाग्छ क्या मलाई। बुवा आमा दाजु भाइ, तल्लो घर मल्लो घर हो जस्तो लाग्छ क्या।
त्यही घरमा हामीले भनौँ न, म तपाईँ त्यही भएरै लेखाएको क्या। अब कुनै दिन दुनियाँले खोज्दै आयो भने अन्त कतै खोज्यो भने पनि भेटिँदैन नि। अनि म नभए पनि मेरो घरमा होइन भेटाउँदै
हो हो, लक्ष्मणको घर भन्छन् नि होइन?
हो। त्यो हो लक्ष्मणको घरमा त्यहाँ पुगेपछि त मेरो कसरी हुर्कियो त्यो सबै भइहाल्छ नि।
सबै हो।
घर लक्ष्मणको कि लक्ष्मण घरको?
म चाहिँ घरको, मेरो घर होइन, मेरो घर चाहिँ बनाउन मन छ अब कहिले
कहिले बनाउनुहुन्छ?
अब समय आएपछि।
घरलाई चाहिँ यसरी पनि लिन्छन् नि कतिपयले, घर बसाल्नु भन्छन् नि, बिहा गऱ्यो भने घर बस्यो भन्ने कुरा
त्यो त उहिल्यै बसिसक्यो हो, उहिल्यै बसिसक्यो थुप्रो।
बसिसक्यो होइन। घरका विभिन्न परिभाषा हुँदो रहेछन् क्या दाइ। घर बसाल्नु भन्छन् होइन, तेरो अझै घर बसेको छैन भन्छन्, मलाई धेरै भन्छन् अझै होइन।
त्यो यस्तो मामला चाहिँ पहिल्यै घर बसाइसक्यो, हो घर भई बसिसक्यो, घर छ।
हक पनि लाग्ने, सबै कुरा गर्न मिल्ने कि खासमा होइन। घरले जति नाङ्गो तिमीलाई कसैले देखाएको छैन होला, तर घरले जति सुरक्षित तिमीलाई कसैले बनाउन सकेको छैन होला।
हो
भनेपछि घर त्यही हो।
त्यही दामी हो, घर भनेकै यही हो।
तिमीलाई भनिदिउँ जस्तो लाग्छ कि के भन्ने एउटा लाइन खुब हिट भयो होइन तपाईँको?
त्यस ठिकै त्यो, तर त्यो लाइनमा केही थियो जस्तो त लाग्दैन मलाई होइन। तर त्यो सामान्य कुरा छ क्या त्यसमा चाहिँ, सामान्य कुराहरू मान्छेले रिलेटेड भयो, तर सामान्य कुरा चाहिँ धेरै त्यही गजलका अरू शेरहरू राम्रा लाग्छन् मलाई चाहिँ।
तर धेरै हिट भयो क्या त्यो, मान्छे धेरैले रिलेटेड भयो क्या त्यो। खै कस्तो कुन के के थिए खास त्यो त्यसमा अरू शेरहरू?
त्यो गजल चाहिँ म सुनाउँछु। तिमी के चाहन्छौ, के कुरामा चित्त बुझेको छैन। तिमी के चाहन्छौ, के कुरामा चित्त बुझेको छैन। केही पत्थर नकुल्चेर म पनि मन्दिर पुगेको छैन। तिमी के चाहन्छौ, के कुरामा चित्त बुझेको छैन। केही पत्थर नकुल्चेर म पनि मन्दिर पुगेको छैन। फेरि पनि तिमीलाई माया गर्छु भनिदेऊ लाग्छ। फेरि पनि तिमीलाई माया गर्छु भनिदेऊ लाग्छ। फेरि सम्झिन्छु तिमीलाई, तिमीले दिएको होइन हराएको छैन। तिमी के चाहन्छौ, के कुरामा चित्त बुझेको छैन। यहाँ लडेर मरेकाहरूको शालिग बनाउँदैछौ। यहाँ लडेर मरेकाहरूको शालिग बनाउँदैछौ। हिँड्दा ख्याल गर्नु अझै यो बाटो बनेको छैन। तिमी के चाहन्छौ, के कुरामा चित्त बुझेको छैन। केही पत्थर नकुल्चेर म पनि मन्दिर पुगेको छैन। अन्तिम शेर, बाँच्नलाई घर बनाएकाहरू घरमै मरेर आउँछन्। बाँच्नलाई घर बनाएकाहरू घरमै मरेर आउँछन्। यी हेर त मैले बनाएको घाटमा कोही मरेको छैन। तिमी के चाहन्छौ, के कुरामा चित्त बुझेको छैन। केही पत्थर नकुल्चेर म पनि मन्दिर पुगेको छैन।
यो अरू जुन तपाईँले सेकेन्ड लाइन भन्नुभयो नि, त्यो चाहिँ सबैले बुझ्न सक्ने खालको भयो जस्तो लाग्यो कि मलाई होइन, सामान्य भयो।
हो, सामान्य भयो।
अरू लाइन चाहिँ अलिकति त्यो गहन शब्दहरू छन् नि त होइन, त्यो भएर पनि
हो, मलाई चाहिँ त्यही हो, मान्छेहरूलाई अब मलाई मन नपरेको कुरा कसैलाई पुरै बहुत सुन्दर लागेको हुन्छ नि त, त्यो हो।
तर कहाँनिर कुन चल्छ भन्ने त थाहै हुँदैन। हो।
अब कसैलाई मन परेको कुरा हामीलाई लाग्दैन,
हो।
अनि अब सबैलाई सबै कुरा मन पऱ्यो भने त अनि त्यो केही मन पर्नुको भ्यालु नै भएन नि त।
गजल लेखनमा एउटा गजब चिज लाग्छ क्या मलाई। म चाहिँ खासै लेख्दैन होइन गजल चाहिँ, अनि एउटा त्यो सस्पेन्स टाइपको होइन, कन्फ्लिक्ट टाइपको चिज क्रिएट भइरहेको हुँदो रहेछ क्या, एउटा लाइनले बनाइदिरहेको हुँदो रहेछ, दोस्रो लाइन अब के आउला, अब के भन्ला, के हुन्छ, कस्तो भन्लान् भन्ने भइरहेको हुँदो रहेछ क्या।
मलाई चाहिँ हो यस्तै लेख्न मनपर्छ होइन।
अँ
कतिले सामान्य लेख न होइन, सामान्य लेख अलि बुझिँदैन तैँले लेखेको कुरा चाहिँ होइन, त्यस्तो भन्छन् होइन।
अँ अँ
मलाई चाहिँ अब अरूले बुझुन् भनेर त किन लेख्नु र,
आफूलाई मनपर्ने कुरा लेख्ने भन्ने भन्नुभएको थियो के अरे होइन।
आफू म त आफूलाई मनपर्ने कुरा लेख्छु बस।
अँ, कविता पनि लेख्नुहुन्छ?
त्यो लेख्दैन सर म चाहिँ, लेख्नु चाहिँ कविता मनपर्छ होइन, तर लेखेको चाहिँ छैन।
अँ। ए, त्यो भनेको जस्तो त्यो कन्फ्लिक्टको कुरा छ नि जहाँनिर, अनि त्यसमा चाहिँ तपाईँ के म राख्छु नै भनेर लेख्नुहुन्छ कि तपाईँको अलरेडी आइरहन्छ दिमागमा लेख्दा लेख्दै?
अब यो राख्छु नै भनेर चाहिँ लेखेँ, यसो त्यस्तै आउने हो होइन, यही राख्छु भनेर त अब ऊ भए म अरू पनि राख्छु भनेर आजसम्मको धेरै कति लेख्दै लेख्थेँ होला नि त,
लेखिसकेपछि सम्पादन गर्नुहुन्छ?
गर्दैन म त। त्यो चाहिँ मेरो ब्याड हेबिट हो होइन, लेखेपछि सकियो
लेखेपछि त्यही फाइनल,
फाइनल। म त्यसरी त्यो सम्पादन गर्नुपर्ने, यता हटाउने बनाउने काटछाट गर्नुपर्ने गरी लेख्दै लेख्दैन।
काहीँ मिल्यो भने?
खै अब कुनै दिन मिल्यो भने त्यति बेला सोचौँला होइन, अहिलेसम्म मिलेको छैन। बरु मैले लेखेका कुराहरू चाहिँ थुप्रो ठाउँमा मिलेको छन् होइन, अनि तर मैले अरूले लेखेको कुरो मैले चाहिँ त्यस्तो मिलेको भन्ने चाहिँ सुनेको छैन होइन।
अँ।
कुनै दिन त्यस्तो दिन आयो भने सोचौँला।
अहिले कसको गजल कोसँग मिल्याएको छ भनेर पनि सोसियल मिडियामा खुब आइरहेछ नि।
हाम्रो यो गणेश भट्ट दाईको गजल मिलेको भन्दा पनि अर्को यसो चोरी भयो भनेर चाहिँ सोसियल मिडियामा आइरहेको थियो।
अँ, त्यो चोरी भएको हो कि जस्तो लाग्छ के हो तपाईँले
त्यो त मलाई थाहा भएन, खै अब मलाई त थाहा छैन
हेर्नुभयो होला नि त यसो प्रतिक्रियाहरू?
त्यो त। म फेरि त्यो हेरेँ होइन, अब मलाई चाहिँ के भयो, उहाँले पनि दाइले अर्को नवराज पन्त दाइले पनि के हो यताउता माफी हो कि समथिङ त्यसले उ गर्नुभएको छ कि क्या हो होइन, के के भयो केही भयो होला होइन। म त फेरि यो सोसियल मिडियामा होइन लास्टै कम हुन्छ, सामाजिक सञ्जालमा भनौँ फेसबुकमा पनि आफूले केही पोस्ट गर्नु पऱ्यो भने पोस्ट गरेर छोडिदिन्छु, टिकटकमा पनि भिडियो पोस्ट गर्नु पऱ्यो भने पोस्ट गरेर छोडिदिन्छु होइन। म चाहिँ त्यहाँ हुँदैन क्या, म आफै अरू यताउता अनि मानव पोस्ट गरेर छोडिदिने हो, म कहाँ हुन्छु कहाँ हुन्छु होइन।
हुँदैन, आनन्द होइन। अँ
म जे होस् भनौँ न समय हुँदैन, बिजी हुन्छु।
अँ, अरू चाहिँ त्यहाँ गइरहेको हुन्छ नि, जे होस् इङ्गेज भइरहेको हुन्छ।
हो, म चाहिँ अनि मैले आफ्नो यसो केही पोस्ट गर्नु छ भने गरेँ, अनि त्योभन्दा बरु म मेरो रियल आइडीभन्दा फेक आइडी चलाउँछु, ल्यापटप स्यापटप बेच्ने काम हुन्छ नि त, अनि त्यो गर्छु।
अँ अँ
तर चाहिँ कामको लागि चाहिँ यसो युज गर्छु होइन।
अँ,
त्यस्तै समय चाहिँ यसो महत्त्वपूर्ण हो जस्तो लाग्छ। फेरि अल्छी पनि छु होइन म, अल्छी भए पनि समय चाहिँ यसो गर्नुपर्छ जस्तो लाग्छ कि
हो, त्यही त, सोसियल मिडियामा चाहिँ धेरै हुनुहुन्न, तर धेरै भएको जस्तो देखिन्छ क्या तपाईँ।
छैन। ओ त्यस्तो देखिन्छ होइन। म चाहिँ यसो अरूलाई यसो अल्झाएर आफू टाप।
आफू चाहिँ स्वाट्ट निस्किहाल्ने, टाप कसिहाल्ने होइन। अनि अस्ति के अरे कमल सङ्घर्षजीका पनि के के लाइन मिल्यो भनेर आइरहेको थियो त,
त्यहाँ पनि त्यो कमल सङ्घर्ष दाईको कुन चाहिँ एउटा गजलको शेर कोसँग मिल्यो नै, को उहाँको गजलको शेर चाहिँ कसले लेख्यो भन्ने चाहिँ थियो।
देखिएला।
देखिएला के अरे
के थियो अरे त्यसलाई?
त्यो चाहिँ के अरे एउटा फोटो समथिङ एउटा फोटो खिचेर राख अनि भोलि चाहिँ मृत्युले पर्खिँदैन के के भन्ने टाइपको थियो।
अँ हो,
त्यस्तै चाहिँ कुन चाहिँ एउटा लेडिजको हुनुहुन्छ उहाँले लेख्नुभयो अरे।
त्यो कापीको पान्ना नै लेखेको भनेर फोटो आइरहेको थियो क्या त्यो। कापीको पान्नाले त के फरक पार्छ र त्यो होइन, जुन बेला कापीको पान्नामा लेखेको भए पनि भयो नि होइन र भने।
म नि दुई चारजनाको साथ क्या डेट पुरानो हालेर होला।
अँ, लक्ष्मण सरको कुनै लाइन ल अब मलाई रिस उठ्यो अरे मानौ होइन, अनि मैले भर्खरको भर्खर कापीमा लेखेर यी मैले 65 सालमा लेखेको थिएँ भन्न त पाइँदैन।
मैले मेरा शेरहरू चाहिँ थुप्रो राम्रा राम्रा मान्छेहरूले होइन, अब त्यस्तो चलेका भनौँ न 1-1.5 लाख फलोवर्स हुन्छन् फेसबुकमा, उनीहरूले चाहिँ पोस्ट गरिरहेको हुन्छन् होइन।
अँ अँ अँ
मेरोमा आफै आउँछ है कहिलेकाहीँ यसो, नभए अरूले नआउने त कति गर्छन् होला होइन।
अँ।
अनि म चाहिँ कमेन्ट गर्छु, ल खत्रै लेख्नु भएछ होइन, हो नै ल यस्तो खासै राम्रो त होइन होइन, ल तपाईँले जे होस् लेख्नु चाहिँ हुन्छ है, अब अझै लेख्नु होला।
अझै लेख्न चाहिँ सक्नुहुने रहेछ तपाईँ चाहिँ,
त्यहाँ पनि अल्झाइदिनुहुन्छ तपाईँ होइन?
अझै लेख्न चाहिँ सक्नुहुने रहेछ होइन, अझै लेख्नु होला, शुभकामना छ भनेर कमेन्ट गरिदिन्छु कि। कतिले चाहिँ यसो मानव यसैको हो भनेर चाहिँ यसै त्यो मानव फेसबुकबाटै गरे हेरेर कपी गरेका छन् भनेपछि चाहिँ ल यसले थाहा पायो भनेर अनि त्यहाँभन्दा पछि केही कुरा गर्छन् होइन।
मेन्सन गर्छन्।
नभए कतै टिकटक सिकटक कहीँ अन्तबाट यसो हेरिरहेछन् भनेपछि फेसबुकमा कमेन्ट त अब कसले गर्यो गर्यो होइन, ल यसलाई पनि मन परेछ भन्ने हुँदो हो नि त।
होइन, त्यो त तिम्रो नाम हटाएर उसको नाम राख्यो भने प्रब्लम हो।
होइन होइन, उसो मेरो नामसाम हुँदैन क्या, आफ्नो नाम राखेर लेखिरहेको हुन्छन्
होइन होइन,
त्यो आफ्नै नामै लेखेर हालिदिन्छ।
आफू। अनि म त्यसमा चाहिँ कमेन्ट गरेर म मेरो हो भन्दैन क्या म चाहिँ।
यति कन्फिडेन्ट हुन्छ नि, त्यो सी हुन्छ नि गोलो कपिराइटको सिम्बल के, त्यो समेत राखेर अनि आफ्नो नाम राखिरहेको हुन्छन् कि कतिवटा कपिराइट समेत हाने हुन्छन् कि।
हो त्यो आफ्नो नाम हुन्छ होइन।
अस्तिको मेरो स्ट्याटस तिनीहरूलाई नै रहेछ नि त, त्यसो भए त
अनि त्यो हुन्छ त्यहाँ पनि मेरो हो है यो तैँले किन हालिस् चाहिँ भन्दैन। ल त्यस्तो खासै राम्रो चाहिँ होइन। अस्ति मेरो एउटा सेरको एउटा लेडिजले राख्नु भएको थियो क्या, के अरे यो कुन कुन थियो भन्दाखेरि मैले जिन्दगी रुख जस्तो बनाउँछु के भनेको थिएँ, आफ्नाहरू त बन्चरोमा धार लगाउन थाल्यो होलालाई चाहिँ ट्याक्क राख्नु भएको थियो।
कुन सेर थियो?
अनि मैले त्यो चाहिँ कमेन्ट त्यस्तो खासै राम्रो त होइन, अझै तपाईँ लेख्न सक्ने मान्छे हो होइन, फेरि लेख्दै जानु होला भनेर कमेन्ट गरेँ। अनि उहाँले त्यहाँभन्दा केही रिप्लाई हेर्नु गर्नु भएन कि
त्यो चिन्नुभयो होला के, यसको लेखक उहाँ हो भनेर चिन्नुभयो होला के।
खै खै अनि रिप्लाई गर्नु भएन। अनि अब
कतिपयले thank you sir भनेको छन् कि नै?
त्यो त्यस्तो त छैन, बरु थाहा पायो भने चाहिँ ल होइन राम्रो लेख्नु भएको थियो तपाईँले, त्यो भएर उ गरेँ अब राख्छु है मिस्टेक भयो भन्नुहुन्छ क्या।
ए कसैले के त्यो उसको हो भनेर थाहा नभएर पनि होइन, मेरो यो भने गर्वले के।
thank you चाहिँ त्यस्तो त्यो चाहिँ होइन, त्यस्तो फेरि त्यस्तो thank you भन्ने त उसलाई चोरलाई त थाहा हुन्छ त, यो मैले चोरेको यो कसैको यसको नभए पनि कसैको हो भन्ने हुन्छ, उसले त thank you किन भन्ने हो र
खासमा यो चिजको कपिराइट नभएर पनि अलिक समस्या भयो क्या।
होला।
के के सुधार हुनुपर्छ जस्तो लाग्छ सर गजलको यदि उसमा? मान्छे लेखेको कुरा त साह्रै महत्त्वपूर्ण मान्छ नि विश्वमा हेर्ने हो भने त। यहाँ कतिको के देख्नुहुन्छ लेखकलाई लिएर?
अब लेखकलाई लिएर के जुन चोर्ने जो यसो अरूको टिप्पण टापन गर्नुहुन्छ नि उहाँहरूले चाहिँ यसो कहिलेकाहीँ सामान्य कुराहरू पनि लेख्न पहिला ट्राई गर्नुहोस् होइन, कति दुःख हुन्छ भन्दा थाहा हुन्छ, त्यहाँभन्दा चोर्नै मन लाग्दैन कि।
त्यो त हो, लेख्दाखेरि साह्रै दुःख हुन्छ होइन।
त्यो यत्तिकै जो लेख्दै नलेखेर यताउता गरेर जो उ गर्नुहुन्छ नि उनीहरूलाई ऊ हो। लेख्ने मान्छेले चाहिँ यताउता कहिले मिल्न जाला होइन, कतै नसुनेको कुराहरू। अब हामी यही समाजमा बसिरहेछौँ होइन, हामीले मैले देखेको कुरा तपाईँले पनि देख्नु भएको हुनसक्छ होइन।
हो हो
अब मैले देखेको कुरा मैले मात्र देखेको हो, अरू कसैको आँखाले देखेकै हुँदैन, त्यहाँ पुरै ब्लर हुन्छ भन्ने हुँदैन नि त। त्यो मिल्न जाला होइन, जानु र त्यो मिलाउनु चाहिँ एउटा कुरा हो नि त, छुट्टा कुरा छुट्टा छुट्टै हो।
हो, मिल्न जाला। तर त्यो शब्द टु शब्द मिल्न पनि अलिक गाह्रै हुन्छ नि होइन?
त्यही हो,
त्यो त चान्सै हुन्न, कहाँ गाह्रो
चान्सै हुँदैन।
चान्सै हुँदैन क्या शब्द त्यो शब्द मिल्ने त, अब
हुन्छ।
अँ हो,
भावहरू मिल्ला होइन, भन्न खोजेको कुरा मिल्ला।
सामान्य सामान्य मैले भात लेखौँला, तिमीले चामल लेखौला,
त्यो साह्रो भने मात्रै हो कि मिल्ने। अँ
हो
अर्कोले के भन्छ त्यसलाई सीता लेख्ला होइन।
अँ
त आफ्नो आफ्नो एउटा चिज त हुन्छ जसले आफूले फिल गर्छ, कसैले खाना लेख्ला।
हो, अँ
त्यति हो मेरो भन्नु चाहिँ।
त्यही हो,
ए टु जेड हुन्छ क्या काहीँ काहीँ त होइन, तर पनि मेरै हो भनेर त्यहाँ लडिरहेको हुन्छ नि कि त्यो।
त्यो हुन्छ।
अनि एउटा छ नि सर, यो बहरमा लेख्ने र स्वतन्त्र लेख्ने भन्ने झगडा।
म त स्वतन्त्र लेख्नुमा पनि छैन, म त यो के हुन्छ मेरो चाहिँ छुट्टै हुन्छ। म यो लेखेर कहीँ गएर ए खतरै गरेर यही गरेर खान्छु भन्ने विश्वास छैन। त्यो विश्वास नभइसकेपछि होइन कसले के गरिरहेछ के के ऊ नै लाग्दैन कि।
मतलब छैन।
म बरवालासँग पनि नजिक छु, अरूवालासँग पनि नजिक छु होइन, केही छैन। तर आजाद हो, कसैले गजल होइन भनिदिए पनि भनौँ न होइन, मलाई मेरो गजल मैले भने भयो नि त, अरूले किन भन्नु पऱ्यो।
मेरो चाहिँ आफ्नो आजाद लेख हो होइन।
म चाहिँ अरूको लागि लेख्दैन,
मेरो गजल हो।
नियम लेख्छौ कि भाव?
भाव लेख्छु म त, त्यो बहरमा चाहिँ लेख्दैन, म चाहिँ एउटा स्वतन्त्र भएरै लेख्ने हो होइन। त्यो हो, मैले लेखेको कुरा सबैलाई ठिक लाग्नुपर्छ भन्ने होइन हुँदैन। म त आफूलाई खुसी, आफ्नो आत्मसन्तुष्टिको लागि या आफू आफ्नो लागि लेख्छु है म चाहिँ। अनि म लेखेर कसैले ल यो हालिदिएँ यो ल उ गरिदिएँ भन्ने होइन, मैले कतै पोस्ट गरेँ भने आफ्नो सोसल ह्यान्डलबाट पोस्ट गर्ने हो नि त, त्यो त मेरो पर्सनल, म जेसुकै गरौँ।
हो, त्यसो भए त तपाईँ अनि स्वतन्त्र लेख्न पाउनुपर्छ भन्ने खालको मान्छे भयो नि त।
हो हो, त्यो लेख्न पाउँदै पाउँदैन त भनेका छन् जस्तो पनि लाग्दैन होइन,
के भनेका छन्?
त्यो त थाहा छैन, त्यो म केही उनै गर्दैन है म।
डिबेटै त्यही हो नि, स्वतन्त्र लेख्नेहरूले चाहिँ अलि नियममा लेख्नु पर्यो भन्ने डिबेट त हो नि।
होला,
फेरि यस्तो डिबेट पनि के पनि होला भन्ने मलाई लागेको, अलि गजल चर्चामै आयो नि त केही समयपछि होइन, अब चाहिँ यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने पनि हुनसक्छ नि।
अनि हुनसक्छ। तर फेरि 2-3 वर्षको भन्दा पछिल्लो टाइम आजभोलि चाहिँ त्यस्तो चर्चा पनि छैन। फेरि 2-3 वर्ष अगाडि त खत्रै हुन्थ्यो नि, ए त्यति बेला कतै जसको गजलको कुनै कार्यक्रम भयो भने पोस्टर सेयर गर अनि त्यहाँ जाऊ, समय त्यत्तिकै जान्थ्यो क्या त्यहाँ।
छैन कस्तो थियो,
आजभोलि जो कोही पुरै टिकट काट, टिकट हुने ठाउँमा कसै गजल किताब छ भने त्यहाँ गयो विमोचनमा जाऊ किन होइन।
रुपियाँ खर्च गरेर त्यहाँ।
त्यो आजभोलि चाहिँ केही उनै लाग्दैन, कतै जाँदै जानै मन लाग्दैन मलाई।
गजलको माहौल घट्यो कि सङ्गत फेरियो तिम्रो?
सङ्गत फेरिएको खै अब सायद सङ्गत फेरिएको हुनसक्छ। अब गजलको माहौल कस्तो छ भनेर म गजलका प्रोग्राममा गएकै छैन होइन, त्यो हो। त्यहाँ नगइकन त ए ल माहौलै घटेछ अरे यहाँ बर्बादै भएछ त भन्नु भएन नि त।
अब यसको प्रोग्राम भयो भने कोही आउँदैन यहीँ भने म कसैकोमा जान्छु।
होइन, अलि कम चाहिँ भएको छ, कम भएको छ।
होइन त्यो के छ, पालेको पैँचो त गर्नु हुँदैन क्या त्यो। म कसैलाई मन ल मेरो गजल सुन्न ल यसले ल लेख्छ होइन, यसको सुन्न जाउँ भनेपछि आउने हो क्या होइन।
अँ हो,
ए के हुन्छ गाउँघरतिर मलामी जानु पऱ्यो जस्तो पहिला त करै लाग्थ्यो, ए ल गएन भने यसले के सोच्ला सोचिन्थ्यो नि त।
अँ
कसैको बिहे गएन भने ल त्यो के भन्छ नि गाउँतिर त, त्यस्तै सोचिन्थ्यो नि त।
अँ
सुरु सुरुमा त 2-3 वर्ष त त्यस्तै लाग्थ्यो कि ल मलाई ल आना मिना आउने जस्तो लाग्थ्यो क्या गाउँतिर, ल यो मेरा बिहेमा आएन मेरा घर आएन भनेर सोच्छन् सोचेर जान्छन् नि त।
जिउँदाको जन्ती मर्दाको मलामी भने जस्तो। अँ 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 अँ
म 2-3 वर्ष 3-4 वर्ष चाहिँ अब यसो त्यस्तै गरेर पनि जान्थेँ क्या। अनि
यो चाहिँ मेरो कार्यक्रम भयो भने पनि आउँछन् होला यी मान्छेहरू भनेर।
मेरोमा पनि आउँछन् भनेर होइन, यसो गएन भने यो आएन सोध्छन् भन्ने चाहिँ लाग्थ्यो मलाई।
अँ अँ
मेरो कार्यक्रममा त्यो आउलान् भन्ने त मलाई ऊ हुँदैन। त्यो हो, त्यो आउनुपर्छ भन्ने पनि होइन, कसै मन लागेपछि आउने हो।
अँ
मन लाग्यो आफ्नो टाइम सबै भएपछि त्यो त्यसैको लागि सबै कुरा छोडेर आउनु
आउनु पनि भएन नि, भएन।
त्यो भएन नि
तर अहिले माहौल नै घटाएको छ कि गजलको।
होला। त्यो चाहिँ म चाहिँ गएको छैन। म लास्ट टाइम माहौल घटेको छ जस्तो, अब पहिला त्यस्तै अब म जान्थेँ, अर्को कोही जान्थ्यो, फलानु जान्थ्यो, एबिसिडी त्यस्तै गरेर जान्थ्यो नि त।
फर्स्टमा आफै भन्नुभयो तपाईँले। अँ हो।
सबैले आजभोलि अरू नै आफ्नो केही पारिवारिक उसमा अल्झिरहेको हुन्छ नि त। अब ल कुराकानी त हुन्छ नि त नगए पनि, ए तँ गएको थिइस्, को गएको तपाईँ जानुभएको थियो, यताउता कस्तो भयो भनेर त यसो हुन्छ नि त। कोही अब दुई चारजनै सोधेको कुरा नगएपछि ल अब मानव 4-5 जनालाई सोधिन्छ होइन, जानुभएको थियो कि के भयो भनेर, 4-5 जनै नगएपछि हो घट्या रहेछ है भन्ने त भइहाल्छ नि। त्यो यो कतै कतै जान मन भएर पनि अब त्यो पाइँदैन, भ्याइँदैन होइन। मेरो त अब त्यही यता स्पेसमा जोडिसकेपछि शनिबार बिदा नहुने, शनिबार बिदा नभएपछि
तपाईँ गजल लेख्न कति टाइम लाउनुहुन्छ सर?
टाइम मैले त कुनै लेख्न यसो कुनै आउने हो त्यसरी टाइम म गजल लेख्छु भनेर बस्दैन होइन। आफै यसो लेख्ने मुड आयो भनेपछि त्यस्तो टाइमै लाग्दैन, यसो 1-1.5 घन्टा त्यता आइहाल्छ।
आइहाल्छ फुल गजल लेख्नलाई कि
त्यही मैले त त्यसरी एउटा यति अहिलेसम्म टाइम लगाएर लेखेको गजल भनेको एउटा छ, त्यो भने 3टा सेर पहिले लेखेको थिएँ, मतला चाहिँ आजभोलि बनाऊँ कि मैले चाहिँ।
एक लाइन? अँ त्यो सुनाउँ न सर।
त्यो यस्तो त्यो गजल चाहिँ के छ भन्दाखेरि, फेरि कुनै बाटोमा भेटेको भए तिमीलाई, फेरि कुनै बाटोमा भेटेको भए तिमीलाई, लाग्छ मलाई जस्तै कसैले छोडेको भए तिमीलाई। फेरि कुनै बाटोमा भेटेको भए तिमीलाई, फेरि कुनै बाटोमा भेटेको भए तिमीलाई, मलाई जस्तै कसैले छोडेको भए तिमीलाई। सायद म मेरो गन्तव्यदेखि हराउने थिएन, सायद म मेरो गन्तव्यदेखि हराउने थिएन, मैले बाटो नसोधेको भए तिमीलाई।
मिठो।
फेरि कुनै बाटोमा भेटेको भए तिमीलाई, मलाई जस्तै कसैले छोडेको भए तिमीलाई। सायद म मेरो गन्तव्यदेखि हराउने थिएन, मैले बाटो नसोधेको भए तिमीलाई। ओहो म त आजीवन निदाइरहने रहेछु, ओहो म त आजीवन निदाइरहने रहेछु, कुनै रात सपनामा देखेको भए तिमीलाई।
आहा
मलाई जस्तै कसैले छोडेको भए तिमीलाई, फेरि कुनै बाटोमा भेटेको भए तिमीलाई। थाहा छ मलाई कोइला सम्झिने थिएनौ, थाहा छ मलाई कोइला सम्झिने थिएनौ, मैले कोहिनोर नभनेको भए तिमीलाई।
आहा।
फेरि कुनै बाटोमा भेटेको भए तिमीलाई, मलाई जस्तै कसैले छोडेको भए तिमीलाई।
वाह, मिठो सर। यो चाहिँ फ्रेस हो जस्तो लाग्यो मलाई।
यो गजल चाहिँ हो, यो चाहिँ तिनवटा सेट चाहिँ पहिल्यै लेखेको थिएँ।
अँ अँ
मतलब यस पुरा चाहिँ त्यही धेरै भएको छैन।
मतलब भनेको चाहिँ लास्टको दुई लाइन हो, टप फर्स्टको।
टपको पहिलो
ए अँ,
यो पनि हाम्रो सिआइएनमा हाम्रो राजन रुसाल दाइले त्यहाँ बोलाउनु भएको थियो।
हजुर हजुर।
त्यो जाँदाखेरि केही नयाँ यसो गरे भए चाहिँ हुन्छ भनेर त्यति बेला अनि यसो पुरा गरेको हो कि मलाई यसको चाहिँ यो सायद म मेरो गन्तव्यदेखि हराउने थिएन, मैले बाटो नसोधेको भए तिमीलाई, यो चाहिँ लास्टै मनपर्ने हो क्या होइन।
अँ अँ, नसोधेको भए त हो। अँ
अनि लास्टै के मेरो मैले लेखेका कुराहरूमध्ये होइन लास्टै मनपर्ने हो क्या यो चाहिँ,
अँ, त्यो म निदाइरहन्थेँ, तिमी सपनामा देखिएको भए पनि मिठो लाग्यो।
त्यो पनि हो होइन। अनि सबै राम्रो लाग्छ, तर यो चाहिँ कोही मान्छे होइन भेटिएपछि कसै गन्तव्य बिर्सिनु होइन, त्यही भएर यो चाहिँ लास्ट मनपर्छ है मलाई चाहिँ।
हो हो हो। अँ, भनेको कुनै इन्स्ट्यान्ट बनेको पनि छ, 10 मिनटमै पनि।
10 मिनटमै पनि त्यस्तो त हो। म अनामनगरदेखि हाम्रो यहाँ हाम्रो यो के अरे यो भृकुटी मण्डप जाने बेला चाहिँ एउटा गजल लेखेको थिएँ कि मैले चाहिँ त्यति बेला त्यो हाम्रो त्यति बेला पनि हाम्रो सुनिल जलन दाई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भेट्न गइराखेको, केही नयाँ सुन्नुपर्छ, नयाँ त केही पनि छैन, के सुनाउने भन्ने भयो।
अँ,
अनि त्यति बेला यसो सोच्दै गएको यो यो भनेर यसो 3-4 वटा त म हिँड्दै टाइप गर्दै म गइरहेको हुन्छु है।
यो
म चाहिँ त्यस्तो आजसम्म ठोकिएको चाहिँ छैन कहीसँग।
ए, कम्प्लिटै गर्नुभयो त्यो, तलमाथि केही एडिट गर्नु भएन?
त्यो गजल चाहिँ कम्प्लिटै त्यो केही पनि छैन, त्योभन्दा पछि मैले केही हेरेको पनि छैन कि त्यो चाहिँ
एउटा प्रश्न सोध्छु ल, ठोकिहाल्यो भने चाहिँ केसँग ठोकिन मन छ यति भन्दैन, त्यसरी लेख्दै हिँड्दाखेरि ठोकिहाल्यो भने
अँ।
ठोकिँदैन। म
मन चाहिँ केसँग ठोकिन छ?
होइन, ठोक्किन पऱ्यो भने के?
ठोक्किन पऱ्यो भन्दा कुनै सुन्दर फुलसँग
अँ, फुललाई पनि यहाँ फरक फरक तरिकाले बुझ्न सकिन्छ नि, अब बिम्बको रूपमा बुझ्ने हो भने त होइन।
होइन, म त त्यस्तो ठोक चलाउँदै हिँड्नु चाहिँ हिँड्छु, आजसम्म ठोकिएको चाहिँ छैन।
ए,
त्यो गजल चाहिँ त्यो यो गजल हो क्या त्यो चाहिँ।
कुन गजल?
त्यति कठोर कहिल्यै हुँदिन आमा, त्यति कठोर कहिल्यै हुँदिन आमा, तिमीले आमा लेख्न हुन्थेन ढुङ्गामा। त्यति कठोर कहिल्यै हुँदिन आमा, तिमीले आमा लेख्न हुन्थेन ढुङ्गामा। ठुलो भयो बिर्सियो सोच्दा हुन् काँडाहरू, ठुलो भयो बिर्सियो सोच्दा हुन् काँडाहरू, अचेल मैले चप्पल लगाइरहँदा खुट्टामा। त्यति कठोर कहिल्यै हुँदिन आमा, तिमीले आमा लेख्न हुन्थेन ढुङ्गामा। बाबु चुलोमा आगो सल्काउँदै घर सिकिन्छ, बाबु चुलोमा आगो सल्काउँदै घर सिकिन्छ, भोलि आगो लगाउनु पर्छ मेरो चितामा।
आहा।
त्यति कठोर कहिल्यै हुँदिन आमा, म आँखा बेचेर घर पुग्नै सकेको छैन, म आँखा बेचेर घर पुग्नै सकेको छैन, छोराले चस्मा लगाउने भन्थ्यो आँखामा। त्यति कठोर कहिल्यै हुँदिन आमा, तिमीले आमा लेख्न हुन्थेन ढुङ्गामा।
वाह, मिठो छ। यति चाँडो पनि यस्तो गजलहरू आउँछ है।
हो कस्तो त्यो उहाँ लदाइ मैले यो गजल लेखेर सुन्नुहुन्छ भनेको, अनि सुनिल दाले सुनाएको थिएँ कि मैले चाहिँ,
अँ, ए, के भन्नुभयो त?
राम्रो छ होइन, उहाँले पनि विश्वास गर्नुभएको थिएन।
विश्वास गर्नुभएको थिएन?
त्यो टाइम चाहिँ लाग्दैन, म कहिले प्रायः जस्तो चाहिँ राति लेख्छु होइन, त्यस्तो ऊ छ भने फटाफट लेखिहाल्ने हो कि, त्यो केही उ लाग्दैन, त्यसरी म लेख्छु भनेर बस्ने होइन।
शब्दहरू पनि झ्याप झ्याप आउँछ नि त।
खै अब त्यस्तो अब झ्याप झ्यापै आउने भयो त लेखेको लेखेको धेरै लेखिन्थ्यो होला नि त होइन।
त्यो बेलामा चाहिँ आउँछन् कि भने?
त्यो बेलामा चाहिँ आउँछ, त्यति बेला त लास्टै अब डुबेकै जस्तो पुरै खत्रै हुन्छ नि त मुड, त्यति बेला चाहिँ अनि हुन्छ आउँछ।
डुबेको बेलामा होइन त। जस्तो केही शब्द यो मिलेन यो राखौँ भन्ने त हुन्छ होला।
त्यो यो उसमा चाहिँ यो गजलमा होइन, आवरणमा अघिको मैले के अरे त्यो मेरो गाउँ कुनै दुःखको बृहत् किताब हो, मेरो गाउँ कुनै दुःखको बृहत् किताब हो, र यो आवरणमा थिएन कि मैले के अर्कै लेखेको थिएँ।
ए
आवरण जस्तै यो आवरण जस्तै कुनै शब्द थियो होइन, त्यो लेखेको थिएँ। पछि योभन्दा पनि आवरण चाहिँ सही हुन्छ भनेर त्यो चाहिँ चेन्ज गरेको थिएँ कि मैले।
पुरा के भएको थियो र त्यो सेर?
त्यो आवरणको ठाउँमा अर्कै थियो तर शेर चाहिँ यही थियो होइन, आवरण भन्ने चाहिँ शब्द थिएन क्या।
अँ।
ए केही गाता या केही थियो होला होइन, त्यो गाता या केही के यस्तै थियो।
ए। खोल थियो होला।
अनि पछि चाहिँ आवरण भनेपछि योभन्दा पनि आवरण सही होला भनेर आवरण चाहिँ त्यति बेला गरेको क्या।
ए, मुक्तक पनि लेख्नुहुन्छ?
लेख्दैन मुक्तक त लेखेको छैन।
मुक्तक र गजलमा के हो फरक खास?
होइन, मुक्तक र गजलमा त्यस्तो धेरै फरक छ त्यसमा चाहिँ।
धेरै फरक? म त खासै फरक देख्दैन सुन्दाखेरि त, पढ्दाखेरि त।
होइन, अब गजलमा चाहिँ यसो फ्रिडम स्वतन्त्र भएर यता जे एउटामा एउटा एउटामा चारवटा लाइनमा एउटै कुरा भन्नु पऱ्यो कि। यसो पहिलो र दोस्रोमा उठान गर्नु प्रसङ्ग एउटै हुन्छ होइन, एउटा कुरा मात्रै हुन्छ नि त।
ए, त्यसको प्रसङ्ग एउटै हुन्छ होइन? ए, गजलमा चाहिँ दुईवटा दुईवटा लाइनको फरक फरक प्रसङ्ग हुन्छ होइन?
फरक फरक लेखे पनि भयो होइन, चारवटै सबैमा एउटै लेखे पनि भयो होइन। मुक्तकमा चाहिँ त्यो त्यस्तै लाग्छ मलाई चाहिँ।
ए, त्यस्तो हुन्छ। अनि त्यो गजलमा सबैमा एउटै प्रसङ्ग जोड्यो भने चाहिँ त्यसलाई के भन्छ?
त्यो गजल होइन, त्यसलाई एउटा गैर
गजलै भन्छ,
अनि त्यो कुनै टर्म छ कि छैन भने कि?
मुससल र मुससल के नै यो के यस्तै के भन्थ्यो मैले ठ्याक्क अहिले बिर्सेँ कि।
ए, त्यहाँभित्र एउटा मतला भयो होइन, अनि शेर भयो, अन्तरा भयो, अनि लास्टको ल्यान्डिङ पोइन्टलाई के भन्छ?
शेरहरू अन्तरा, अन्तरै हो त्यही अन्तिम शेर अन्तरा, अन्तरा अन्तिम शेर
ए, अन्तरा होइन?
मक्ता हो।
मक्ता, अन्तरा भने त ऊ भयो होइन, सानी गुलाब सब हुन्छ।
ए अँ, अनि त्यो मिल्ने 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 वर्डहरूलाई के भन्छ अरे?
काफिया रदीफ
काफिया
काफिया होइन? अँ, जस्तो आमा अनि ढुङ्गामा भयो नि, यो चिजहरूलाई काफिया भन्छ होइन?
हो।
अनि रदिफ?
त्योभन्दा पछाडि
त्यसमा चाहिँ आ रदिफ भयो त्यसमा चाहिँ
ए अँ, आमा, आ आ रदिफ भयो होइन?
आमा आ आ आ आ आ रदिफ भयो।
ए, म त सिक्छु क्या हो, लेख्छु क्या हो यार।
काफिया भन्दा पछाडि अनि उस्तै उस्तै
अँ
आउने चाहिँ
चिजहरू राखिएको हुन्छ कि,
एउटै शब्द जस्तै अघि
जस्तो
तिमीलाई थियो नि अघिको एउटा गजलमा,
अँ।
त्यही उसमा कमलको गजलमा गए पनि भने
तिमीलाई
ए अँ अँ, ल म भन्छु त
ऐसा मिडिया कि क्या मिडिया भन्ना
भन्न
यसमा के हो छुट्याउनु है त तपाईँहरू। एसा मिडिया कि क्या मिडिया भन्दा, एसा मिडिया कि क्या मिडिया भन्दा, हुने हो कि के निकालिदियो भिडिया भन्दा।
केही हुने हो कि केही भन्न चाहिँ रदिफ भयो, मिडिया चाहिँ काफिया भयो।
अँ, भन्दा।
मिडिया भिडिया काफिया हो।
ए भन्न चाहिँ रदिफ भयो होइन? मिडिया भिडिया सिडिया यो चाहिँ काफिया भयो।
काफिया भयो।
अब त म लेख्न सक्छु होला यार।
यस्तै गजलकारहरू जन्मेर हो गजलमा यो झगडा भइरहेको छ, यसै गरी जन्मेर के यति बुझे पुगिहाल्यो भनेर।
तर बडो मार्मिक भावनाहरू हुन्छ क्या गजलमा होइन?
हुन्छ,
तपाईँको गजलमा छ नि यार।
त्यो त छ भइहाल्छ नि।
भइहाल्छ नि होइन? कविता चाहिँ लेख्नुहुन्न है?
छैन, लेखेको छैन, लेख्न चाहिँ मन छ, कुनै दिन लेख्छु होला,
ए, लेख्नु न। जस्तो अहिले मैले इन्स्ट्यान्ट तपाईँलाई कुनै शब्द दियो भने तपाईँले लेखेका अथवा अहिले भर्खर दिमागमा पनि आउँछ होला,
लेखिन्छ। अहिले त गाह्रो होला हौ।
एउटा एउटा लाइन मात्रै पनि आउँछ होला।
होइन, त्यो त कहिलेकाहीँ आउँछ होइन, त्यो अहिले त अब यो परेको बेला आउँदैन कि, कहिलेकाहीँ त्यो आउने भनेको अब त्यो एक्कासी आउनु त होइन, म त त्यसो पनि लेख्छु भनेर यताउता त्यो समय लाएर आउनु त होइन, चाहिएको बेला चाहिँ अहिले चाहिँ त्यो आए पनि त्यो आफूलाई मनपर्ने चाहिँ आउँदैन कि,
अँ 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 अँ। ए, आउँदैन भनेको त्यो ऊहरू रदिफ काफियाहरू दियो भने नि आउँदैन?
त्यो अब आएर पनि त्यो कामकै हुँदैन त। अनि
कामकै हुँदैन।
त्यो त सामान्य कुरा त अब यत्तिकै त गीत भन्ने जस्तो गीतको टुक्का बनाए जस्तो त अब त्यो बनाइहालिन्छ नि होइन।
अँ, जोडजाड गरेर कहीँबाट।
अब त्यो के जोड त्यो त सामान्य बनाइन्छ क्या, मतलब ए यो अब के पुरै तिमीलाई सम्झिन्छु होइन, पुरै दिनरातै यत्तिकै अरू सबै दुनियाँलाई बिर्सिन्छु, अब यो भइहाल्यो नि होइन, यसरी यति सम्झिन्छु म तिमीलाई होइन, तिमीलाई सम्झेर सब कुरा बिर्सिन्छु या केही, अब यो भयो त्यो आफूलाई मनपर्ने चाहिँ भएन नि त।
अँ अँ अँ। रातभरि रुन्छु होइन?
बिर्सिन्छु, सम्झिन्छु, दिन्छु, किन्छु, छुट्टिन्छु होइन।
अँ अँ अँ
अब यसो गजलै पुरै लेख्न सकिएला, तर मनपर्ने चाहिँ आफूलाई मन पर्दैन नि त।
अँ। एउटा बनाउँ न त हामी सब मिलेर एउटा होइन?
होइन, नबनाऊ होला, अहिले नबनाऊ होला।
तपाईँ बनाउन सक्नुहुन्छ? म एउटा शब्द दिन्छु कि
ट्राई गरौँ न, पछि काटेर फाल्न मिल्छ त।
होइन,
परिवार, परिवार शब्दमा बनाउँ ल।
परिवार परिवार यार घरबार अब परिवार दमदार होइन, यस्तो भइहाल्यो। अहिले त्यो नबनाऊ होला सरकार होइन बारम्बार, अब यतातिर अहिले नलागौँ होला, त्यो अहिले बनाउनतिर लाग्यो भनेपछि बनाएको कुरा पनि बिग्रिन्छ नि फेरि,
सरकार पनि हुन्छ कि? घर घर के अरे परिवारमा धुरन्धर मिल्छ कि मिल्दैन? मिल्दैन है।
मिलेन
ए अँ,
धुरन्धार मिल्छ।
धुरन्धार मिल्यो होइन? धुरन्धार शब्दै हुँदैन नि।
त्यही त हुँदैन, अब त्यही भएर त मिलेन।
के भन्नु, मेरो आइसकेको त दिमागमा एउटा होइन।
भनौँ न भनौँ।
बनाउनु न सर यार।
होइन। अब यो अरू केही बनाऊ, अब प्रसङ्ग चेन्ज गरौँ, यो भएन यो फेरि त्यो कामकै उनो हुँदैन नि त, त्यो यस्तो यस्तो त्यो टाइम पास जस्तो सोच्ला नि त मान्छेहरूले। त्यो हो।
तपाईँ घर जानुभएको छ कि छैन सर अहिले यो बिचमा?
म भदौमा गएको थिएँ,
ए भदौमा?
जनै पूर्णिमाको बेला चाहिँ गएको थिएँ म।
ए दसैँ तिहार उतै मनाउनु भयो कि?
दसैँ तिहारै यतै म गएन गाउँमा,
ए अँ, भदौमा गएर फर्किनु भयो।
भदौमा गएको थिएँ। फर्केर
तपाईँलाई गाउँ राम्रो लाग्छ कि यता?
गाउँ त राम्रो लागिहाल्छ नि।
मतलब उता बस्न रमाइलो लाग्छ?
के हो भन्दाखेरि मान्छेलाई आफूसँग नभएका कुराहरू चाहिँ रमाइलो लाग्ने हो क्या। म अहिले रमाइलो लागेर पनि चाहेर पनि गाउँ बस्न सक्दैन नि त। यदि म यहाँ काठमाडौँ आउनै सक्थेन भनेपछि चाहिँ मलाई चाहिँ ए ल काठमाडौँ सपनाको सहर हुन्थ्यो होइन, ल कहिले गइएला काठमाडौँ हुन्थ्यो क्या।
मलाई काठमाडौँ मनपर्छ।
तर अहिले चाहिँ मैले चाहेर ल म गाउँमै बस्छु भनेर होइन, त्यो सबै यता म्यानेजमेन्टै हुँदैन कि, केही पनि हुँदैन। त्यो भएर अहिले मलाई गाउँमा बस्या भए गाउँमै केही गरे भए भन्ने लागिरहेको छ।
नजिकको तीर्थ हेला भने जस्तो।
त्यो हो। अनि म गाउँमा भइदिएको भए चाहिँ अब यति बेला काठमाडौँ सोचिरहेको हुन्थ्यो होला कि। त्यो हो।
हो। तपाईँले जे होस् गाउँमा के सम्झनुहुन्छ सर? गाउँ भन्ने बित्तिकै
गाउँ भनेपछि त अब त्यो सबै कुराहरू अब गाउँै सम्झेपछि त म आफैलाई सम्झिहाल्ने होइन।
बचपना नै हो।
मलाई चाहिँ गाउँको सबभन्दा ऊ हुने भनेको चाहिँ माछा हो। म माछा खान मन पराउँदैन, मार्न चाहिँ मनपर्छ मलाई।
ए हो र?
अब म चाहिँ यसो बाहिर जानुभन्दा अगाडि माछा मार्न भयो भने गाउँ जान्छु भन्ने सोचिरहेको छु कि म चाहिँ।
त्यो उ गरेर त्यो ड्याम बानेर दुवालो बुझेर होइन?
हो, दुवालो बुझेर पुरै न माछा चाहिँ मलाई मार्न पुरै खान खासै मन पर्दैन, मार्न चाहिँ पुरै के
तपाईँ न भेज त होइन?
होइन, भेज चाहिँ होइन, तर खानभन्दा मार्न मनपर्छ क्या।
ए कति माछा मार्नु भएको छ पहिला?
त्यस्तो पहिला त यसो 10-15 केजीसम्म मारिएको होला धेरैमा, एकचोटिमा धेरैमा।
एकचोटिमा दुवालो बुझेर
दुवालो बुझेर त त्यही 4-5 केजी पनि मारियो होला। त्यस्तो 10, 15, 20, 25 केजी चाहिँ करेन्ट लगाएर माऱ्यो।
करेन्ट लाएर त्यो अहिले बिजुलीको पोलबाट पनि निकालेर गर्छ नि, ब्याट्रीबाट।
होइन, बिजुलीको बलबाट त लाग्दैन, ब्याट्रीबाट।
बिजुलीको पोलबाट त्यो करेन्ट निकालेर आजभोलि मार्छन् माछा।
त्यो त मार्छन् होला होइन। हाम्रोतिर त अब के हो भने त्यसरी करेन्ट लगाएर माछा मार्नु गैर कानुनी हो होइन। अब त्यो थाहा छ, अब हामीलाई मात्र थाहा छैन त्यो गैर कानुनी हो भनेर त्यो ऊ गर्ने भनौँ न, त्यसलाई कार्यान्वयन गर्ने पुलिसहरू पनि ब्याट्री बोकेर माछा मार्न जान्छन् क्या खोलामा।
अँ अँ
हाम्रो खोलामा त्यो पुलिसहरू पनि ड्रेस नै हुँदैन होइन, ब्याट्री बोकेर माछा मार्न गइरहेको हुन्छन्।
अँ।
अब
यो भाइ पोडकास्टमा पोडकास्ट लिएकै कारण जेल जाला जस्तो छ। खालि खालि अर्काको पोल हानिरहेको छ।
अब जान्छन् त के गर्नु त होइन?
जान्छ, देखेको कुरा त हो त, अब भोगिरहेको कुरा अब कहाँ हो भनेपछि ल यो दिन गएको होइन कि भनेर भन्न सक्यो क्या। नभएको कुरा यो अहिले बनाएर कथा भनेको होइन नि त, सोचेर इमेजिनेसन गरेर भनेको होइन नि त, देखेको कुरा भएको कुरा भनेको हो क्या।
अँ,
ल यो दिन यस्तो यस्तो भएको थिएन भन्न सकिन्छ नि त।
त्यो ब्याट्री
अब अहिलेको कुरा त्यो खाममा भयो, त्यो गाडीमा पुरै नै यति यति दिन मैले खाम दिए होइन भन्न सकियो नि त।
अँ हो, भन्न त सक्यो नि।
प्रमाण नहोला, भिडियो नहोला होइन। अनि त्यो कसरी चलिरहेछ भन्ने त त्यही काम गरेको त्यत्रो उनीहरूलाई पनि त्यो कुरै उठाउँदैन नि।
हो, तर करेन्ट हाल्दा त सानो माछा पनि मर्छ कि,
सानोदेखि ठुलोदेखि सबै मर्छ। फेरि हाई पावर करेन्ट छ भनेपछि चाहिँ त्यो मरेको मरै हो होइन।
सबै मर्छ कि। अँ,
सामान्य ब्याट्री यो 20 भोल्ट हो कि कति, यो सानो ब्याट्री लगाएर गयो भने चाहिँ एकचोटि मर्छ, फेरि त्यो बाँचिहाल्छ कि।
फेरि बाँच्छ। तर तिनीहरूलाई केही न केही असर त गर्ला नि।
असर त गर्छ होला, अब त्यो पछिको कुरा भयो।
त्यो को उपचार गर्ने उनीहरूको होइन?
त्यो पहिला पहिला हामी सानो हुँदाखेरि त हाम्रो त्यो पुलिसहरू नै गएर त्यो पुरै विषादी हाल्थे खोलामा। त्यति बेला करेन्टको उ थिएन, पुरै खोलाभरिका जे जे छन् सब सब मर्थे क्या।
विषादी त तपाईँकोतिर के पाइन्छ? त्यो जडीबुटी पनि पाइन्छ क्या हो?
जडीबुटी त त्यो मौ हो, मैन खिरो अनि खिरो त्यो मैन भन्ने मौवाको त्यो भर्खर आजभोलिका पातहरू क्या, पलाउन लागेका पातहरू कुटेर त्यसले चाहिँ सामान्य एउटा द्वालो बुझेर एउटा ठाउँको मात्र मर्ने हो नि त।
खिरो पाइन्छ क्या हाम्रोतिर, खिरो। अँ, खिरो पाइन्छ। अँ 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 अँ। एउटा ठाउँको मात्रै हो। अँ।
विषादी भनेको त त्यो यसो बजारमा पाउने लगेर पुरै खोलाभरि हालिदिने हो कि पुलिसहरू चाहिँ
त्यो बजारबाट पाइने। त्यसले अनि असर गर्दैन होला मान्छेले खाँदाखेरि?
गर्थ्यो होला। त्यो त धेरै वर्ष अगाडि, 6-7 वर्ष अगाडि चाहिँ त्यसरी मार्थे।
ए। अँ अँ।
हामी त्यति बेला करेन्ट आउनु करेन्टको ऊ थिएन क्या, सोलरै भर्खर भर्खर गाउँमा गएको थिएँ। अनि त्यति बेला चाहिँ पुलिसहरू जेनेरेटर लाएर त्यसरी मार्थे। अनि आजभोलि त
तर रमाइलो त दुवालो बुझेर माछा मार्नु रमाइलो नि।
हो रमाइलो त्यस्तो हुन्छ।
लास्टै रमाइलो हुन्छ नि। अझ त्यो तपाईँतिर कसरी बुझ्छ दुवालो? पाल लाउँछ कि माटोले बुझ्छ?
माटोले माटो बोकेर पुरै ए हामीले गाली कस्तो खाइन्थ्यो त्यो हिउँदमा चाहिँ।
माटोले बुझ्छ होइन? यत्र यत्र ऊ निकाल्छ नि। अँ
अब गहुँ त्यो लगाएको हुन्छ नि त, अनि त्यो बर्खामा रोपेको त्यो के भन्छ इल्चा भन्छ, इल्चा भन्छ हाम्रोतिर अनि होइन।
अँ। इल्चा इल्चा। तपाईँकोतिर र हाम्रोतिर सब वर्ड मिल्दो रहेछ यार।
त्यो इल्चा त्यो पुरै बाउसाले पुरै खन्ने हो क्या, ठुला ठुला यत्रो गरेर काखमा डोकोमा हालेर लगेपछि त्यहाँ त केही न इल्चा केही पनि नभएपछि ए घरमै आउँदै गाली गर्नु।
अँ। तर अहिले त प्रायः जसो पाल लाउँछ क्या।
अहिले त पाल लाउँछ होला त्यसरी, अहिले अब सधैँ गइँदैन, कहिलेकाहीँ अब गएको दिन एक दिन जाने हो।
तर अब मान्छे नै छैनन् क्या हाम्रो गाउँमा त अहिले दुवालो बुझ्ने। पहिला त दुवालो बुझ्ने भनेपछि कति मान्छे आउँथ्यो क्या,
अहिले त कतै पनि गाउँमा मान्छे छैनन्।
गाउँभरिकै मान्छे आउँथ्यो।
अब कतैको इन्डियातिर धेरै चाहिँ इन्डियातिर गयो, गाउँ चाहिँ इन्डियातिर यसो हिँडिरहेको छ क्या गाउँ चाहिँ होइन, बेङ्गलोरतिर यताउता जान्छन्।
इन्डियातिर।
अनि कति अनि थोरैमा चाहिँ यसो विदेश दुबई कतार यताउता।
तपाईँको दैलेख कस्तो कस्तो गाउँ हो सर? भनेको खोला नजिक भएको?
यो मेरो चाहिँ यो रामघाट कर्णाली नदीबाट 15 किलोमिटरभित्र पर्छ क्या बाटो, 15 किलोमिटरभित्र यस्तै पहाडी इलाका हो।
अँ। ए। यहाँ तराई चाहिँ कहाँबाट छुट्टिनु पऱ्यो?
सुर्खेत हुँदै जाने, कोहलपुर सुर्खेत हुँदै
सुर्खेत हुँदै? ए अँ, सुर्खेतबाट चाहिँ तपाईँको हुन।
मुगु रारा जाने बाटो हो होइन, रामघाट खोलाबाट भित्र छिर्नुपर्छ हाम्रो चाहिँ।
अँ। ए। अँ, रामघाटबाट यताको लाग्यो भने चाहिँ?
त्यो रामघाटबाट भित्र लाग्यो भनेपछि चाहिँ मेरो गाउँ जान्छ, ठाँटीकात जान्छ।
अँ अँ अँ।
तर अब कर्णाली राजमार्ग हुँदै गयो भने त माथि माथि पुगिन्छ।
त्यहाँबाट कति किलोमिटर हो?
रामघाटबाट चाहिँ 15 किलोमिटर हो मेरो।
ए, जम्मा 15 किलोमिटर। ए। अनि कर्णाली नै पुग्छ त त्यो जम्मा 15 किलोमिटर उता?
कर्णाली भनेको कर्णाली भने मेरो गाउँमा चाहिँ पुगिन्छ क्या।
ए।
कर्णाली त माथि कति चाहिँ म गएको छैन, मान्मासम्म गएको छु म चाहिँ, त्यहाँभन्दा माथि गएको छैन म।
अँ। तपाईँको नजिकको खोला के हो त त्यो के नाम हो?
त्यही चिने खोला भन्छ, रामघाट भयो अर्कोमा,
अँ। रामघाट ठुलो छ है त्यो?
त्यो चाहिँ ठुलो छ। करेन्ट लगाएर चाहिँ रामघाट मार्ने हो क्या माछा रामघाट खोलामा।
अँ। ए।
मामा त्यो चाहिँ मेरो मामा घर पऱ्यो त्यो त।
अँ।
अनि म चाहिँ पुरै इन्भर्टर भन्ने हुन्छ क्या त्यो चाहिँ, त्यो सबै घरमा हुँदैन। म माछा
15 किलोमिटर त अनि हिँडेर आउँदा धेरै लाग्छ झन् टाइम त।
रामघाट तलै आउने होइन नि त, उता माथि खोलो त अब खोलाको नाम रामघाट भयो, अनि माथिसम्मै हुन्छ नि त।
ए। खोलो त माथि। अँ अँ।
अनि म चाहिँ इन्भर्टर बोकेर मात्र जाने हो क्या, अनि दुईवटा भाग लग्ने हो क्या फेरि, एउटा इन्भर्टरको एउटा आफ्नो।
दुईवटा भाग। अँ, बराबर भाग हाल्नुहुन्थ्यो इन्भर्टरको पनि।
नभए त अनि पहिला पहिला सुरु सुरुमा त पैसा उठाउने हो, भाडा उठाउने हो, 1000 1500 सबै माछाको त्यहाँ लिन गएकाहरू सबैबाट भाडा उठाउने हो।
ए। अँ।
पछि पछि चाहिँ माछा लिएर आउने हो।
पहिलादेखि तपाईँको व्यावसायिक माइन्ड चाहिँ रहेछ क्या।
त्यस्तो अलिअलि
अलिअलि पैसा उठाउनुपर्छ भन्ने। तपाईँको घरमा थियो इन्भर्टर?
होइन। इन्भर्टर थियो, अहिले पनि छ। त्यो माछा मार्नकै लागि मात्रै पनि किनेर राखेको थिएँ मैले चाहिँ। त्यो म इन्भर्टर जहाँ माछा मार्ने त्यहाँ बोकेर गइहाल्ने हो क्या।
ए। अँ।
त्यो म गएपछि अनि स्टार्ट हुने हो।
ए, तपाईँ भएन भने सुरु भएन त्यहाँ।
आजभोलि त अरूले पनि राखेका छन् होइन, केटाकेटीले पनि साना।
उम्,
त्यति बेला चाहिँ अब मैले चाहिँ लगेर राखेको हुँदा म 9-10 पढ्ने बेला चाहिँ मैले घरमा राखेको थिएँ।
उम्,
अनि ब्याट्री चाहिँ अरूको लग्ने हो, फेरि ब्याट्री आफ्नो बिग्रिन्छ भनेर।
ए। अँ, अनि तपाईँले सुरुमा लेखेको गजल चाहिँ याद छ?
त्यो चाहिँ छैन सर,
यादै छैन?
छैन। कतै खोजेपछि भेटिएला होइन, त्यो याद चाहिँ छैन।
अँ। विशेष।
मलाई याद चाहिँ मलाई मनपर्ने गजलहरू मात्रै छन् क्या,
ए, याद भनेको लेखेको चाहिँ याद छ कि छैन, रिकल हुन्छ कि हुँदैन भने मैले फर्स्टमा यो लेखेको थिएँ भन्ने।
त्यो चाहिँ छैन, याद छैन। तर कतै भेटिएला होइन।
अँ।
पहिला त्यही 8-9 पढ्ने बेला लेखेको थिएँ।
8 9 पढ्ने बेला
त्यही 68 69तिर होला।
स्कुलमै? अँ।
कसलाई सुन्थ्यौ त्यो बेलामा खासमा? कसले इन्सपायर?
बुलबुल बुलबुल सुनिन्थ्यो क्या त्यति बेला चाहिँ।
बुलबुले।
एउटा इरानी चरा भनेर अच्युत घिमिरे पुरै।
अँ।
म काठमाडौँ आए बेला पनि ल अरू त्यति बेला के थियो भने यो मान्छेलाई चाहिँ भेट्नुपर्छ भन्ने थियो कि, अच्युत दाईलाई चाहिँ भेट्नुपर्छ।
त्यो आवाज सुन्दा होइन, अनि उहाँलाई भेट्दा के फरक पाउनुभयो?
त्यस्तो त केही फरक पाइएन। आवाज सुनेर आएको मान्छेले होइन, अब आवाज त अब त्यो चेन्ज हुने कुरा भएन नि त।
अँ अँ
इमेज चाहिँ कस्तो थियो गाउँमा बसेर सुन्दाखेरि, त्यो आवाज भएको मान्छे चाहिँ कस्तो होला भन्ने लाग्थ्यो?
इमेज कस्तो बनाउनु?
त्यो कल्पनै गरेको थिएन है मैले चाहिँ। मलाई चाहिँ अरू केही म त्यस्तो धेरै सोच्दैन है, म चाहिँ यो आवाज भएको मान्छेलाई भेट्नुपर्छ भन्ने थियो है मलाई चाहिँ।
ए इमेज बनाउनु भएको थिएन, यो मान्छे यस्तो छन् होला भन्ने थियो।
इमेज बनाएको थिएन मलाई चाहिँ त्यति बेला। अनि त्यहाँभन्दा पछि चाहिँ जब भेटेँ नि यताउता यसो कतै यसो त्यो गाडी यो गाडी छ भनेपछि ल यो अक्षत दाइ पो हो कि भनेर यसो हेरिन्थ्यो होइन बाटो हिँड्दाखेरि बाइक चलाउँदा। आजभोलि पनि म यसो कहिले हेर्छु होइन, उहाँको रातो गाडी थियो क्या, अनि यही गाडी भयो कि भनेर यसो कहिलेकाहीँ जस्तो आउँछ है याद चाहिँ।
अँ अँ ए रातो गाडी देख्यो भने चाहिँ अच्युत दाइ भने।
अनि त्यस्तो त यस्तो आउँथ्यो त्यो सुरु सुरुमा चाहिँ होइन, उहाँ नै हो कि जस्तो लाग्थ्यो।
अँ अँ अँ
अनि त्यो त्यस्तो यो यसो यस्तो यो यस्तो होला भनेर कल्पना चाहिँ गरेर आवाज मलाई आवाजसँग चिनजान थियो नि त।
अँ एक किरानी चरामा चाहिँ कहिलेकाहीँ पुस्तक पढ्थेँ होइन बुलबुलमा।
त्यो पुस्तक होइन, त्यो गजलहरू यसो पठाएका गजलहरू वाचन गर्थेँ।
एउटा कार्यक्रममा चाहिँ ऊ पनि गर्थेँ नि, पुस्तक पनि पढ्थेँ नि।
त्यो त श्रुति सम्वेक
ए श्रुति सम्वेकमा। बुलबुलमा चाहिँ मतलब त्यो बारहरू छुट्याएर आउँथ्यो होइन, बुधबार आउँथ्यो।
बुधबार आउँथ्यो 9:15 पछि। त्यति बेला ध्रुव तारा एफएम भन्ने थियो हाम्रोबाट, त्यति बेला बस्थ्यो क्या।
अँ अँ
अनि हो ल भनेपछि म त्यहाँ सिधै त्यो सुनेर त यहाँ आएन, म इन्डिया गएँ।
अँ
इन्डिया 2-3 चोटि इन्डिया गएर ऊ भइसकेपछि पछि काठमाडौँ आयो नि त।
ए इन्डिया किन जानुभएको थियो?
इन्डिया यत्तिकै ललैमा लगाएर यसो ऊ घरबाट अरू कमाउनु जाने, म घरबाट पैसा लगेर जाने। म चाहिँ पैसा लगेर जान्थेँ, अरू यसो 5,000 कति 3,000 3500 भाडा भए पुग्ने रहेछ।
नुन
अँ
म चाहिँ 15-16 हजार, एकचोटि त 20,000 लगेर गएको थिएँ म उहाँ।
आमामा।
अनि त्यो पैसा सकाउने अनि काम गर्ने फेरि आउने हो कि।
ए काम गर्ने फेरि भाडा बनाउने फेरि आउने।
म त त्यहाँ मनाली गएको बेला जति बेला त्यति बेला चाहिँ मैले 20,000 पैसा लगेको थिएँ क्या।
ए कति बस्नुभयो?
त्यो 4-5 2-3 महिना बसेको थिएँ म त्यति बेला।
ए के काम गर्न जान्थ्यो त्यहाँबाट खास गरी?
त्यो स्याउको काम गर्न जान्थेँ त्यति बेला चाहिँ
ए स्याउको काम गर्न जान्छ नि।
बर्खामा।
हो हो।
अनि साथीहरूसँग गइहालेँ, गएँ घरबाटै यताउता भागेर गएको हो कि म साथीसँग केटाहरूसँग गएँ।
उम्, उम्।
अनि त्यहाँ यसो मसँग अरू त्यहाँ पुगेर यसो 1-1.5 महिना 1 महिना जति काम गर्दाखेरि पनि मसँग चाहिँ नेपालबाट लगेको 7-8 हजार पैसा बाँकी थियो कि।
यो मनाली जान्छन् अनि उता ऊ पनि जान्छन् नि, उत्तराखण्डतिर भयो के भयो कि फेमस ठाउँ छ नि एउटा यार के
उत्तराखण्डतिर, केदारनाथ हो, सिमला मनाली।
सिमला सिमला मनाली अँ अँ
म सिमला चाहिँ गएको होइन, मनाली चाहिँ त्यहाँ एकचोटि गएको। मलाई त्यहाँ जान चाहिँ सपना छ क्या, त्यहाँ मनाली चाहिँ फेरि जान्छु, जानुपर्छ लागिरहेको छ, अझै जानु मन छ।
अझै त्यो बेला तपाईँ खास घुम्ने गरी जानु भएन नि त होइन?
घुम्न गएर गएन नि त। अनि आजभोलि चाहिँ त्यति बेला यसो कहाँ काम गरिएको थियो त्यहाँ चाहिँ जान मन छ क्या,
खालि त्यो अँ
त्यहाँ जान मन छ होइन। अनि केदारनाथ जान मन थियो, गइयो पोहोर साल गएँ।
जानुभयो? ए के छ, हामी त लास्टै त्यो क्रेज देख्छौँ नि त्यहाँ त जानेहरूको हो।
जानेहरूको त्यहाँ त अब फेरि त्यहाँ यहाँ त्यो क्रेज देखेर गए पनि होइन, त्यहाँ जब नेपालीहरूको यसो दुःख देखेपछि चाहिँ त्यो के लास्टै अब दुःख भन्नै यसो दुःखको के भन्छ नि पर्यायवाची शब्द चाहिँ दुःख भनेको के हो भनेर यसो त्यो कुनै अर्थ यताउता केही भेटिएन भनेपछि चाहिँ यसो त्यहाँ गएर जब नेपालीहरूले यसो बोकिराखेको भारी होइन त्यो बाटो अनि हेरेपछि ल दुःख भनेको यही हो भनेर अनि यसो बुझे हुन्छ बुझिन्छ।
कस्तो दुःख छ सर? पराकाष्ठा। उम्, उम्, उम्,
भगवानको नजिक छ, सबै मान्छेले कल्पना गरेको सबै जीवनमा एकचोटि पुग्न चाहने ठाउँमा छ होइन। त्यो कठिन, जति कठिन यात्रा भयो त्यो यात्राको प्राप्ति पनि त्यति नै सुन्दर हुन्छ भन्छन् होइन।
त्यो कुनै
सायद भगवान् उहाँहरूले मात्रै भेट्ने हो कि के हो?
होइन उहाँहरूले त्यसरी भगवान् खोज्न जाने होइन नि त, उहाँ त के आफ्ना सामान्य आवश्यकताहरू पुरा गर्न जाने हो नि त।
उम्, उम्,
उहाँहरूले के छ जो कि जहाँ जसको भगवान् पुरै के जुन मान्छे चाहिँ आफ्नो भगवान्लाई भगवान् आफूले आस्था राखेको भगवान्को मन्दिरसम्म होइन हिँडेर जाने कल्पनासम्म पनि गर्न नसक्ने मान्छेलाई चाहिँ कल्पना गर्न नसक्ने मान्छेलाई बोकेर होइन त्यो ठाउँमा पुगाइदिने काम गर्ने हो नि त हाम्रो नेपालीहरूले चाहिँ।
उम्,
त्यो जति ठुलो धर्म त के होला त?
ए
धर्म अब हुन्छ भनेपछि चाहिँ त्योभन्दा ठुलो के नै होला र होइन।
धर्म इफ हुन्छ भने है, भगवान्ले तिनकै दुःख देख्दैनन् भने हाम्रो किन देख्ने र?
म चाहिँ फेरि यो अनि मलाई चाहिँ त्यति बेला के लागेको थियो भनेपछि होइन ल यो यदि भगवान्ले देख्छन् होइन यसो सोचेको कुरा पुग्छ भनेपछि चाहिँ जो यहीँ जो पिठ्यौँ लागेर या डोली चढेर जो यिनीहरू नेपालीहरूले बोकेर यहाँ ल्याइदिएका मान्छेहरूको सोचेको कुरा पुग्छ कि यिनीहरूलाई बोकेर ल्याइदिने हाम्रा नेपालीहरूको सोचेको कुरा पुग्छ जस्तो त्यो चाहिँ एउटा क्वेसन चाहिँ हो क्या त्यहाँ पुगिसकेपछि होइन।
उम्, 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 उम्।
ठाउँ चाहिँ लास्टै राम्रो छ।
त्यो त्यहाँ त अरू पनि मैले सुनेको थिएँ, यहाँ नेपालीहरूलाई, नेपाली दर्शनार्थीहरूलाई पनि हेप्छन् भन्ने सुनेको थिएँ कि।
दर्शनार्थीहरूलाई चाहिँ हेप्दैनन्, नेपालीहरूलाई चाहिँ हेप्छन् कि। फेरि त्यहाँ इन्डियामा जुनसुकै ठाउँ पनि यता गढवाल पहाड र हिमाचलतिर चाहिँ नेपालीहरू चाहिँ यसरी घुम्न आउँछन्, टुरिस्ट भएर आउँछन् भन्ने चाहिँ विश्वास गर्दैनन् क्या, त्यो पत्याउँदैनन्।
भन्ने नै छैन। एउटा भाइले एउटा भ्लगमा हालेको थियो कि, अनि त्यसले लास्टै दुःख पाएको, गाली गर्ने।
त्यो भ्लगमा त अब के बिक्ने हो होइन, त्यही हाल्ने हो होइन। तर हेप्न चाहिँ नेपालीहरूलाई चाहिँ यो घुम्न आएको होला भन्ने चाहिँ विश्वास गर्दैनन्, पत्याउँदैनन् सजिलै न। यो यिनीहरू चाहिँ काम गर्न आएको हो, यताउता यो भारी बोक्ने हो नि, यता यस्तै गर्ने हो भन्ने हुन्छ कि उनीहरूलाई चाहिँ।
के महसुस गर्नुभएको थियो त्यहाँ पुगेर?
त्यहाँ पुगेर चाहिँ मैले यहाँ चाहिँ नेपालीहरूले यत्रो काम गरिरहेको छन् होइन, मैले चाहिँ त्यो भारी बोक्ने भन्दा अरू केही यसो सोचेर यहाँ काम गर्न सकेको भए चाहिँ होइन, यसो गर्नुपर्छ सोचिरहेको थिएँ क्या मैले चाहिँ। त्यहाँ नेपालीहरू भारी मात्र बोक्दैनन् है, तिमीहरूले भन्दा राम्रो काम पनि गर्न सक्छन्
भनेर देखाउनु पर्ने।
त्यो सोचेर मैले योजना पनि बनाइसकेको थिएँ। म यो वैशाख 19 गतेदेखि खुलिरहेछ नि त त्यहाँको यात्रा, यति बेला चाहिँ त्यहाँ जान्छु म चाहिँ, त्यहाँ माथि गएर फोटो स्टुडियो खोल्छु भनेर सोचिरहेको थिएँ कि मैले। त्यहाँ दर्ता प्रक्रियादेखि लिएर कानुनी के के छ सबै बुझिरहेको थिएँ मैले चाहिँ। अब मेरो अरू नै यता अरू पहिल्यैदेखिको ऊ थियो भएर अब चाहिँ जाँदैन होला होइन। अन्त दुई चारवटा क्यामेरा लगेर माथि फोटो स्टुडियो यताउता फोटो स्टुडियो प्रिन्टै नगरेर दिए पनि यहाँ जस्तै पशुपतिमा यहाँ स्वयम्भूमा खिच्छन् नि, त्यहाँ एउटा मान्छे पनि त्यहाँ सामान्य त्यहाँ इन्डियनहरू त्यहाँ बस्न त्यो अब हामी जसरी उ गरेर बस्न सक्ने कुरा भएन, उस्तै होटेलमा उस्तै उसमा बस्नलाई त्यहाँ अब त्यो काम गरेको पैसाले पुग्दैन।
खिचेर पुग्दैन हो।
अनि त्यो गर्न चाहिँ मन थियो, गर्छु भनेर मैले सबै बुझिराखेको थिएँ। अनि सामानहरू पनि बिस्तारै किनिरहेको थिएँ होइन। अनि त्यहाँ चाहिँ अब गइँदैन होला सायद।
ए के हुँदो रहेछ प्रक्रिया, के हुँदो रहेछ? दर्ता गर्न मिल्दो रहेछ?
दर्ता के त्यस्तो केही दर्ता गर्न नमिल्ने भने केही प्रक्रिया नै रहन्छ। त्यो चाहिँ नर्मल एउटा यो मान्छे चाहिँ यो काउन्टिङ भनौँ न, यो मान्छे यहाँ छ है भनेर एउटा आइडी कार्ड चाहिँ बनाउनु पर्ने रहेछ कि।
अँ अँ ए
अनि आइडी कार्ड बनाएर व्यावसायिक रूपमा उ गर्न पाएँ। मन्दिरको 50 मिटर वरपर चाहिँ गर्न नमिल्ने रहेछ, 50 मिटर वरिपरि।
ए अँ वरिपरि
अनि वरपर त अनि जति उ गऱ्यो भने त्यो त मान्छेहरूको सपनाको ठाउँ हो नि त।
हो।
मान्छे हरेक पटक पुरै न हरेक दिन पुग्ने कुरा भएन, त्यहाँ त कयौँ वर्षदेखिको योजना होइन, बल्ल पुगिरहेको हुन्छन् मान्छेहरू।
अँ अँ
त्यहाँ गएको एउटा राम्रो फोटो त अनि कसले खिच्दैन होइन।
हो खिच्छ नि।
मैले खतरा बिजनेस आइडिया दिएँ यार, जसले गरे पनि भयो।
हो, अझै म चाहिँ जान्छु जस्तो लागिरहेको बेला चाहिँ मैले उता बुझेको मान्छेलाई पनि अरूलाई नभन्नु भनिरहेको थिएँ कि कसैलाई पनि।
आज चाहिँ आफैले भन्नु।
आफैले
अब चाहिँ म आफू जाँदैन नि त, कोही नेपालीहरू त्यहाँ भारी बोक्नुभन्दा होइन क्यामेरा सम्बन्धी अलिअलि आइडिया छ भनेपछि हाम्रा यङ केटाहरूले चाहिँ
आज त तपाईँले एकजनालाई भन्नु भएन क्या फेरि।
यङ केटाहरू जो यसो गरेपछि चाहिँ तपाईँहरू सक्नुहुन्छ है। त्यहाँ सामान्य यसो 2 महिनामा चाहिँ यसो 8-10 लाख कमाइन्छ, कमाइएन भने मसँग भन्नु
अब के अरे उसमा 50 जना पुग्यो भने त्यहाँ
पुग्दैन नि त्यति त कहाँ नेपालीहरू। अनि त्यो त्यतिसम्मको ल 50 जना नेपाली पुग्ने दक्ष जनशक्ति भए भए यति विदेशिनु पर्ने अवस्थै हुन्थेन नि त।
छैनन् हो।
कहाँ हुन्छ त्यो, इन्डियनहरू त्यहाँ गएर बस्न सक्दैनन्, नेपालीहरू चाहिँ त्यति पुग्दैनन् क्या। यसो कोही एक दुईजना जाला ऊ भयो भनेपछि म चाहिँ जान्थेँ। मैले त्यहाँ माथि आइएमई खोलेको त्यो व्यावसायिक दर्ता गरेको मान्छेसँग एउटा भाइ छ त्यहीँ इन्डियाको, इन्डियै बसेको, आधार कार्डदेखि लिएर सबै भएको होइन, त्यहीँ व्यवसाय गरिराखेको मान्छेसँग उ गरेर बुझिराखेको थिएँ। म चाहिँ जान्छु भनेर रेडी भएर सबै तयारी गरिरहेको थिएँ। अनि नजाने जस्तै भयो।
लास्टमा अब नजाने नै जस्तो निर्णयमा पुग्नुभयो।
म तालिम यताउता बाहिरको उ गरिरहेको थिएँ नि त्यहाँ 2 महिनाको लागि, अब त्यहाँ 4-5 वर्षको लागि जान लागेको कुरा त बिगार्ने कुरा भएन।
भएन हो।
अनि 2 महिना चाहिँ राम्रो कमाइ पनि हुने, एउटा उसको काम पनि के भन्थ्यो, पुण्यको काम पनि भयो, एउटा आधार रिस्पेक्ट काम भयो।
पुण्यको काम पनि भयो, रेस्पेक्टफुल काम पनि भयो।
नेपालीहरू भारी मात्र बोक्दैन ल, यो फोटो खिच्ने मान्छे पनि नेपाली रहेछ भनेर उनीहरूले पनि सोच्छन् नि।
हो, फोटो खिचे कम्तीमा thank you त भन्लान् होइन।
त्यो चल्छ राम्रो, त्यो चाहिँ
ल है सोचौँ है को को हुन्छ। एउटा मास्टर माइन्ड आइडिया दिनुभएको छ। एउटा प्रसङ्ग चेन्ज गरौँ सर गजल मार्फत।
हुन्छ।
हस्।
म एउटा गजल, मरेको हुँ तिमीलाई यो जीवनमा मैले नदेखेपछि, मरेको हुँ तिमीलाई यो जीवनमा मैले नदेखेपछि, यहाँ मर्यो भन्ने रहेनछन् लास कसैले नदेखेपछि। मरेको हुँ तिमीलाई यो जीवनमा मैले नदेखेपछि यहाँ मर्यो भन्ने रहेनछन् लास कसैले नदेखेपछि। सुत्नु अघि एकै ओछ्यान एकै अँगालोमा थियौँ। सुत्नु अघि एकै ओछ्यान एकै अँगालोमा थियौँ। हामी छुट्टियौँ एउटै सपना दुवैले नदेखेपछि।
आहा,
यहाँ मर्यो भन्ने रहेनछन् लास कसैले नदेखेपछि। उसको खुट्टा हेरेनौ बैशाखी देख्यौ पछि लाग्यौ। उसको खुट्टा हेरेनौ बैशाखी देख्यौ पछि लाग्यौ। दुर्भाग्य मेरा खुट्टामा जुत्ता तिमी आफैले नदेखेपछि। यहाँ मर्यो भन्ने रहेनछन् लास कसैले नदेखेपछि। भगवान मेरा आँखा फुटाउनेका आँखा नफुटाइदिनु। भगवान मेरा आँखा फुटाउनेका आँखा नफुटाइदिनु।
आँखा नफुटाइदिनु।
फेरि मलाई घाट कसले लाग्छ आँखा आफ्नैले नदेखेपछि।
आहा आहा,
मरेको हुँ तिमीलाई यो जीवनमा मैले नदेखेपछि। यहाँ मर्यो भन्ने रहेनछन् लास कसैले नदेखेपछि।
नदेखेपछि।
धन्यवाद।
आहा, मिठो। कहिले लेख्नु भएको थियो सर यो?
यो 2-3 वर्ष अगाडि लेखे होला।
ए, कुनै केही घटनाहरू सम्झेर लेख्नुहुन्छ कि यत्तिकै आउँछ, के हुन्छ?
सम्झेर चाहिँ लेखेन नि त, अब यसो केही देखिरहेको छु भने चाहिँ लेख्ने हो। सबै कुरा देखिएकै कुरा त प्रसङ्गवश यस्तै
प्रसङ्गवश। अब ट्याक्कै केही घटना देखियो अथवा सामाजिक सञ्जालमा अथवा कतै देखियो भने चाहिँ
होइन। ल अब मानौ यहाँ के त, सुत्नु अघि एकै ओछ्यान एकै अँगालोमा थियौँ, हामी छुट्टियौँ एउटै सपना दुवैले नदेखेपछि होइन। कुनै या केटा या कुनै प्रेमी या प्रेमिका छुट्टिनुको कारण के हो त होइन? मन नमिलेर होइन, विचार नमिलेर त हो नि त।
सपना नमिलेर।
सपना नमिलेर, मन नमिल्नु, कुरा नमिल्नु भनेको सपना नमिल्नु हो नि त।
हो, योजना नमिल्नु।
यो आँखाको अनुभव हो कि मनको?
यो आँखाको होला देखेको, मैले भोगेको चाहिँ होइन। त्यस्तो भोगिन्थ्यो होला, अब पहिल्यै घरजम भइयो होइन।
माघी विवाह हो।
माघी विवाह चाहिँ होइन होइन, त्यो माघी जस्तै हो।
ए, प्रेम पनि हो जे होस्।
हो त्यति बेला अब बिहे भने के हो यताउता थाहै नभए होला बिहे भयो क्या।
कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ 15 वर्षको थिएँ होला, 15 वर्षको थिएँ क्या।
अनि म्याम?
ऊ चाहिँ 17 वर्षको हो कि 16, यस्तै 16 प्लस थियो।
ए।
मेरो बिहे चाहिँ के भएको भन्दाखेरि, किन भएको भन्दाखेरि, म बिहे चाहिँ म फेरि यस्तो मान्छे हो होइन, मेरो गाउँमा चाहिँ 35-36 वर्षसम्म पनि बिहे नगरेको एकजना सर हुनुहुन्थ्यो क्या, बाल शिक्षा पढाउने सर, सेरोकाई नाम चाहिँ।
अँ अँ अँ
अनि कसैले के बन्छस्, को जस्तो बन्छस् भनेपछि म चाहिँ बाल शिक्षाको सर जस्तो बन्छु भन्दा क्या उहाँले, किनकि उसले बिहे मात्र गरेको थिएन नि त।
अँ
अनि त्यस्तो भन्ने मान्छेको चाहिँ बिहे चाहिँ भयो क्या। किन भयो भन्दाखेरि मैले होइन, मलाई पनि म भने म हुँ भन्ने पनि थाहा थिएन होला क्या। मैले मलाई नचिन्नुभन्दा अगाडि नै हाम्रो गाउँमा त पहिला माग्ने यताउता के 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 हुन्थ्यो, फेरि अब यो अब को फेरि यो कुरा उ गरौँ होइन, असर नगरोस् होइन, त्यस्तो मैले भन्न उ गरेँ होइन।
ए। उम्, उम्,
म चाहिँ एक्लो मेरो छोरो होइन, मेरो दाइ भाइ कोही पनि छैन।
उम्, उम्,
अनि बुवाले चाहिँ अब आफूलाई केही भइहाल्यो भने पनि होइन, अब यताउता वल्लो पल्लो गएर आफन्त दाजुभाइहरूले त हेप्छन् यसलाई होइन।
उम्, उम्,
त्यति बेला चाहिँ यसो गाउँकै कोहीसँग सम्बन्ध जोडिदियो भनेपछि तेरो जग्गा यति हो, यता यस्तो हो भनेर कसैले भन्देला भनेर गाउँकै कुनै एकजना एबिसिडी कसैलाई त्यो माग्ने भन्ने, म सानो म हुँ भन्ने थाहा नभएकै बेला त्यस्तो गरेका थिए। त्यो अब बढ्दै गयो, हुर्किँदै गयो यो होइन, यताउता त्यो मान्छे यता मन नपर्ने, हेर्नु मन नपर्ने यताउता भइसकेपछि चाहिँ त्यो बिस्तारै पछि चाहिँ उनीहरूको फ्यामिली र हाम्रो फ्यामिली के झगडा भयो होइन।
ए। अँ अँ अँ
यताउता हुने बित्तिकै उसलाई चाहिँ उसको चाहिँ बिहे भयो क्या। उसलाई चाहिँ अन्त मानव कतै बिहे गर्यो या कतै गयो अरे। अनि त्यहाँभन्दा पछि ल यसको भयो हो, ल यसको छोराले चाहिँ पुरै केटी नपाउने जस्तो भयो होइन, यताउता उ गर ल मेरो छोरी बिहे गर भन्न आउने क्या मान्छे घरमा चाहिँ।
ए अँ, त्यो भयो नै त्यो। अँ अँ अँ
मैले चाहिँ अनि फेरि मेरो छोरी बिहे गर भनेर आउनेहरूको छोरी चाहिँ बिहे गरेन क्या मैले चाहिँ।
अँ
म मेरो छोरी दिन्न भन्नेको चाहिँ छोरी बिहे गरेँ।
त्यस्तो क्रान्तिकारी हुनुहुन्थ्यो तपाईँ त्यो बेला। अँ।
अनि त्यो हो क्या। अनि त्यो भइसकेपछि उसले गरिसक्यो गर्नुपर्ने, अब घरमा पनि यताउता काम गर्ने यता उ पनि भएन होइन।
उम्,
अनि उसले गरिसकेपछि ल यसको छोराले केटी नै नपाए जस्तो भयो भन्ने उ गरेर चाहिँ बिहे भयो क्या मेरो चाहिँ।
उम्। अनि कसरी भयो त बिहे? तपाईँ जे होस् तपाईँले त्यो बेलासम्म त बुझ्नु भएको थियो म यो मान्छेसँग बिहे गर्छु भन्ने सोचिसक्नु भएको थियो?
त्यही यसो 10मा पढ्ने बेला फोन सोन भयो, त्यही इक्जाम दिएर बिहे गरियो, नजिकै हो।
ए, नजिकै हो, गाउँ नजिकै हो? ए, अनि उहाँले मान्नुभयो त फोन गर्ने
होइन, अब त्यो त कसरी फोन गरियो भन्ने पनि हो नि त, कसरी गरियो फोन गरेर के के भनियो होइन, होइन अब कसरी प्रेजेन्टेसन भयो भन्ने कुरा हो नि त।
कसरी गर्नुभयो भनेर के? बिहा गर्ने एउटा एन्ड पोइन्ट के थियो त?
मेरो त केही पनि थिएन हो त्यो। अब जसरी पनि घरमा चाहिँ उसलाई उसँग चाहिँ बिहे नगरे पनि कोही न कोहीसँग बिहे गरिदिन्थे।
होइन, दुईजनाको सहमति।
त्यो कोही न कोहीसँग बिहे गर्नुभन्दा उहीसँग बिहे गर्नु पुरै न, आफूभन्दा अलि मभन्दा 2 क्लास बढी पढ्ने होइन, अलि बुझेको मान्छे होइन।
उहाँ चाहिँ 12मा हुनुहुन्थ्यो?
12मा थियो ऊ चाहिँ, 12को इक्जाम दिनेवाला थियो।
ए
अनि अरू भनेका चाहिँ मभन्दा कम पढ्थ्यो नि त, केही कुरा बुझेको होला होइन, यताउता होला भनेर अनि बिहे मेरो छोरी लैजाऊ भनेको छोरी चाहिँ बिहे गरिएन।
ए जे होस्, तपाईँहरूको सहमतिको एन्डिङ पोइन्ट चाहिँ के थियो कि
खै त्यति बेला यो सहमति भन्ने चाहिँ थिएन, त्यस्तो हुन्छ त्यो फोन गर्दै जाँदाखेरि अब त्यस्तै हो, माया प्रेम भयो, मागिएन, यतै भगाइयो।
बिहा गरौँ हुन्छ भन्यो? ए त्यसपछि घरबाट माग्नु पनि जानुभयो? ए भगाइयो। ए ए
होइन, माग्न जाँदाखेरि माग्ने भनेर पनि बुवा जानुभएको होइन, उहाँ मेरो अहिले ससुरा बुवाले चाहिँ अहिले चाहिँ भनौँ न बच्चै छन् होइन, पढ्दैछन्, केही समयपछि चाहिँ बरु पछि उ गरौँला, अहिले यत्तिकै ठिक छ भनेर बुवालाई त्यस्तो हुँदै पनि हुँदैन पनि हो, हुँदैन पनि भएन, हुन्छ पनि भएन क्या।
अँ अँ
अनि त्यहाँभन्दा पछि ल भनेर फेरि अनि मैले चाहिँ त्यहाँ फङ्सन उ गरेको,
ए सुरुमा सुरुमा हुँदैन जस्तो थाहा पाएपछि अनि तपाईँले त्यही बेला लेख्नुहुन्थ्यो तपाईँ?
हुन्छ जस्तो पनि भएन, हुँदैन जस्तो पनि भएन। त्यति बेला पनि त्यो यस्तो गजल लेखिन्थेन, गजल भनेर केही कुरा लेखिन्थ्यो क्या त्यति बेला चाहिँ।
ए के के चाहिँ लेख्नुहुन्थ्यो, सुनाइन्थ्यो त्यो?
त्यो के के त्यो सुनाइन्थेन, म त त्यो सुनाउनु म काठमाडौँ आएपछि सुनाउनु थालेको हो क्या म चाहिँ।
ए
हात काम थियो पुरै न, ए कतै बोल्न त अझै त ऊ हुन्थेन त्यति बेला चाहिँ। त्यो सानैमा के भयो भन्दाखेरि म कम बोल्ने, त्यो मागेका छन् भनेपछि जो पनि गिज्याउने क्या, यसको बुढा यसको ऊ भनेर होइन गिज्याउने, कतै बोल्न हुनै भएन क्या।
ए
म त फेरि सोच्न चाहिँ कति सोचिदिन्थेँ होइन, त्यति बेला त्यस्तो नभए भए चाहिँ अझै खतरा केही गरे हुन्थ्यो होला जस्तो लाग्छ क्या आजभोलि चाहिँ।
अँ
मनोबल त्यति बेलै गिर्यो क्या। अब कोहीसँग अब बोल्यो भने पनि ल यसको यसको भनेर त्यो नमचार के के हुन्छ नि त, ऊ गरिहाल्ने होइन, म कोहीसँग बोल्थेन। अनि पछि चाहिँ म यता अलि यति बोल्ने पो काठमाडौँ आइसकेपछि चाहिँ यसो ऊ भएको हो, नभए त्यस्तो यसो बोल्ने ऊ गर्ने लाज लाग्थ्यो, डर लाग्थ्यो
ए सर यस्तो छ, अब हामी अन्तिममा एउटा के मैले रेगुलर के गरेको छु भने होइन, देशको सिनारियो जुन अहिले चलिरहेको छ, राजा भन्छन्, कोही गणतन्त्र भन्छन्, कोही बालेन भन्छन्, कोही गोपी भन्छन्, कोही अर्क भन्छन् होइन, अनि यिनीहरूले आफ्ना विचारहरू राखिरहेको हुन्छन् प्रायः जसो मान्छेले। तपाईँले पनि त्यो विचारहरू राखिरहनु भएको हुन्छ फेसबुकतिर होइन?
होइन। राजा भन्ने त त्यो कामै कुनै कुरै छैन क्या, त्यो राजा साजा आउँदै आउँदैन होइन। त्यो आए त्यो आउनुपर्छ भन्ने ऊ चाहिँ हो, म मानसिकता मान्छे होइन होइन। त्यो राजा आउन नि आउँदैन,
आउँछ त्यो उसम्म के अरे बस्ने ठाउँ
आउन नि राजा निर्मल
निर्मल निवाससम्म आउँछन्।
निर्मल निवास।
निवास कतै आएपछि हो होइन। जो राष्ट्रपतिको ठाउँमा चाहिँ आउँदैन होइन, आउनु पनि हुँदैन। अहिले त म राष्ट्रपति हुन सक्छु के
हो
होइन, तपाईँ राष्ट्रपति हुन सक्नुहुन्छ।
हो।
अनि यहाँ मानौ एउटा कुनै सामान्य, अब त्यो हेपेको होइन, मानौ कम्पनीको के भन्छ पिउनलाई के अरे सहयोगीमा को छोरा चाहिँ होइन, केही क्वालिटी या केही ऊ नभएर, दक्षता नभएर त्यही पिउनै हुन नपाइँदैन भनेपछि कुनै एउटा कुनै राजाको छोरो भएर जन्मिएपछि राजा हुने रे, पुरै न अरूलाई उ गर्ने रे होइन, राज गर्ने रे, त्यस्तो त कसरी हुन्छ यो आजको युगमा आएर, आजसम्म आएर चाहिँ? जब कि एउटा सामान्य कुनै पिउनको छोराले चाहिँ होइन पिउनै हुन पनि पढ्नुपर्छ, केही त्यही सम्बन्धी काम सिक्नु पऱ्यो होइन, त्यो हुन्छ। नभएपछि अरूको कोही फलानु एबिसिडी हुन्छ क्या। कोही मान्छे चाहिँ पुरै राजाको घरमा जन्म लिने बित्तिकै राजा अरे, फेरि अझ त्यसै राजा बनाउनुपर्छ भनेर त्यो किन ऊ हुन्छन् होला होइन। फेरि एउटा भिड चाहिँ भनौँ न दुई चारजनाको भिड चाहिँ सडकमा छ, हल्लाको अब त्यो सोसल मिडियामा छ होइन, त्यो हो। सायद त्यो हुनुको कारण पनि अहिले जो अहिलेका जो भनौँ म जस्तै तपाईँ जस्तै एउटा सामान्य परिवारबाट आएका राजाहरूले चाहिँ राम्रो काम नगरिदिएर हो। त्यो हो। कुनै राम्रो काम गर्ने राजा भनौँ न एउटा प्रतिनिधि आयो भनेपछि चाहिँ यो आवाजै आउँदैन क्या।
बालेन जस्तो।
बालेन जस्तो, बालेन जस्तै त अब बालेन त्यतिसम्म आइसक्नु भएको छैन नि त। बालेन जस्तै भन्न चाहिँ सकियो होइन, अब त्यति फेरि 100% पनि भन्न सकिएन। तर अहिले जति छन् नि यो टाउके माउके राजा फालेर राजा भएर आएकाहरू चाहिँ राम्रो गरिदिएनन् होइन।
उम्,
त्यो यो उनीहरू सचिने बित्तिकै यो राजा आउनुपर्छ भन्ने कतै सुनिँदै सुन्दैन क्या।
हो,
त्यो
अलि राम्रो गरिदिए हुन्थ्यो।
राम्रो गरेपछि त आफै त्यो राजा त
राजा त अब आउने कुरो पनि थिएन नि खासमा होइन।
आउने कुरो पनि
अलि अलि वर्ष अगाडि कहाँ हल्ला थियो त, थिएन नि।
थिएन।
यिनीहरूले नै राम्रो नगरिदिएर त हो नि।
हो, ओली प्रचण्ड देउवाहरूले फेरि हाम्रो युथ भनौँ न, युवाहरूले चाहिँ यिनीहरूको पछि किन लाग्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
उम्, अँ,
मलाई चाहिँ के आजभोलि जस्तै मेरै गाउँका पनि होइन धेरै मान्छेहरू कुनै एमालेमा छन्, कुनै काङ्ग्रेसमा छन् होइन, भर्खरका युवा साथीहरू चाहिँ मभन्दा एजेड होला होइन, उनीहरूलाई मानौँ यो 84को चुनावमा सामान्य एउटा कुनै वडा अध्यक्षसम्म भन्दा वडा सदस्यको टिकट पायो भने पनि ल लाएर ठिक्क गरेछौ भन्ने हो नि त।
उम्, उम्,
पाउँदैनन् क्या ती बुढाहरू पुरै जो कि साइन गर्न नआउने, आफ्नो नाम लेख्न नआउनेहरूलाई टिकट दिन्छन्, टिकट पाउँछन्, जित्ने पनि उनीहरूले हो।
हो,
अनि त्यस्ता ती बुढाहरूको उसमा लागेर किन समय किन किन दिइराख्नु भएको छ होइन, किन दिइरहेछन् जस्तो लाग्छ है मलाई पनि।
उहाँहरूलाई जिताउनलाई समय दिन्छन्।
त्यो आऊ होइन यताउता कुनै कहिले केही सङ्गठनमा के हो, कहिले के सम्पर्क मञ्चमा राखिदिन्छु, कहिले केमा राखिदिन्छु भनेर उ गर्छन् क्या। म चाहिँ तिनीहरूले भनेको ठाउँमा जान्छु, तर 84 पछि चाहिँ उनीहरूले ल मलाई जो जसले बोलाउनु भएको छ नि उनीहरूले चाहिँ गाउँपालिकाको चुनावमा मानौँ नजिते पनि एउटा मलाई बोलाउनेहरूले चाहिँ त्यति बेला सामान्य गाउँपालिकाको अध्यक्षको टिकट पायो भनेपछि चाहिँ म उहाँहरूले भनेको ठाउँमा जे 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 गर्नुपर्छ सब म तयार क्या, म जान्छु त्योभन्दा पछि उहाँहरूको पछि चाहिँ होइन।
उम्, उम्, अँ, अँ,
नभएपछि कहिले ए ल यहाँ उयो कलेजमा आउनु, के सम्पर्क मञ्च बनाउनु पऱ्यो, कहिले केही भन्नुहुन्छ होइन।
उम्,
त्यो मैले त्यो नराम्रो भन्न खोजेको होइन, त्यो जति गरे पनि हाम्रो यो त्यो यी पार्टीहरूले चाहिँ होइन युवाको आवाज सुन्ने होइनन् क्या।
सुन्दैन हो।
यदि 84मा चाहिँ उनीहरूलाई टिकट दिएर हारे पनि टिकट मात्र पायो भने पनि म उनीहरू पछि लाग्छु क्या। त्यो हुन्छ।
ल सर, अनि एन्ड गरौँ एउटा गजल सुनेर।
म एउटा गजल सुनाउँछु।
उम्,
तिमीलाई नदेख्ने आँखा झिकिदिन हुन्थ्यो,
उम्,
तिमीलाई नदेख्ने आँखा झिकिदिन हुन्थ्यो, हुन त जीवनमा सोचे जस्तो पनि किन हुन्थ्यो।
उम्,
तिमीलाई नदेख्ने आँखा झिकिदिन हुन्थ्यो, हुन त जीवनमा सोचे जस्तो पनि किन हुन्थ्यो। फेरि मलाई नै भगवान भन्ने हुन् कि चिन्ता लाग्न थाल्यो, फेरि मलाई नै भगवान भन्ने हुन् कि चिन्ता लाग्न थाल्यो। यो बोल्नेहरूको भिडमा केही नबोली उभिन हुन्थ्यो,
उम्,
यो बोल्नेहरूको भिडमा केही नबोली उभिन हुन्थ्यो। तिमीलाई नदेख्ने आँखा झिकिदिन हुन्थ्यो, हुन त जीवनमा सोचे जस्तो पनि किन हुन्थ्यो। हामी हाम्रो मायाको मलामी हौँ, सँगै फर्किनुपर्छ। हामी हाम्रो मायाको मलामी हौँ, सँगै फर्किनुपर्छ। बरु मुर्दा भएको भए सजिलै छुट्टिन हुन्थ्यो।
उम्,
तिमीलाई नदेख्ने आँखा झिकिदिन हुन्थ्यो, हुन त जीवनमा सोचेको पनि किन हुन्थ्यो। तिमीलाई सम्झिँदा सम्झिँदा फुर्सद कहाँ हुन्छ, तिमीलाई सम्झिँदा सम्झिँदा फुर्सद कहाँ हुन्छ। भए त कहिलेकाहीँ आफूलाई पनि सम्झिन हुन्थ्यो।
आहा, अँ,
तिमीलाई नदेख्ने आँखा झिकिदिन हुन्थ्यो, हुन त जीवनमा सोचे जस्तो पनि किन हुन्थ्यो। धन्यवाद।
हस्, thank you so much.
हस्, धन्यवाद हजुरलाई पनि यसो सम्झिनु भयो होइन, कतै नबोलेका होइन यसो यस्तो बोल कसैलाई यस्तो मैले कति धेरै यहाँ बोलेका धेरै कुराहरू चाहिँ होइन रियल कतै चाहिँ यसो डाइरेक्ट कुनै मान्छेलाई होइन भन्न नसकेका कुराहरू होइन, ल यो चाहिँ कतिले सुनेपछि चाहिँ यो चाहिँ मलाई भनेको हो चाहिँ सोच्छन् क्या।
अँ, उम्, उम्, हो,
यतिसम्म यो अवसर यति उसको लागि चाहिँ तपाईँलाई पनि धन्यवाद होइन।
हस्,
अब यहाँ यो सुन्यो भनेपछि चाहिँ यो चाहिँ मलाई नै भनेको हो कि क्या हो, रिलेटेड चाहिँ हुन्छ, धेरैलाई हुन्छ है।
रिलेट हुन्छ होला। अँ, अँ।
ए त्यो आवाज दिलाउने एउटा माध्यम बनिदिनु भएकोमा चाहिँ होइन बहुत धन्यवाद।
धेरै कुराहरू जो जससँग छ।
Thank you.
हस्, thank you so much, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, हजुरलाई धन्यवाद।